एक्चुअली काउन्सिलिङ हो के, हुन्छ के, गर्ने के हो, कसरी बच्चालाई ल्याउने, that is very important part हो।
यो अहिलेको ट्रेन्ड जसमा चाहिँ हामीले एडिएचडी र लर्निङ डिसेबिलिटीको ट्याग सजिलै बच्चाहरूलाई दिइहाल्छौँ, यसको बारेमा हजुरलाई के भन्नु छ?
यो त मैले दिनदिनै फेस गरेको समस्या हो, होइन? राम्रो छ, एक्टिभ छ, स्मार्ट छ मेरो बच्चा भन्नुहुन्छ। एक्चुअली त्यही बच्चामा चाहिँ एडिएचडीको सिम्टम्स देखिरहेको हुन्छ। फेरि पहिले नै डराउनुहुन्छ, ल मेरो बच्चामा त यस्तो प्रब्लम आयो क्या हो।
अहिले हामीले यति छिटो पढाइ सुरु गरेको छौँ र हाम्रो लागि पढाइ भनेको लेख्नु हो।
एउटा बच्चाले पढ्न मन लागेन, होमवर्क गर्दैन, असाइनमेन्ट गर्दैन, उसको डिफिकल्टिज लेभल खोज्ने कि यो बच्चा लर्निङ डिजेबिलिटी छ भन्ने नि।
टिचरहरूले थ्रेट गर्नु पर्यो भने चाहिँ तिमीलाई काउन्सिलिङमा पठाइदिन्छु, पनिसमेन्ट पो काउन्सिलिङ रहेछ।
रुममा टिचरले ल्याएर मलाई यसो बच्चाभित्र हालेर के भन्नुहुन्छ, म्याम यसलाई बनाइदिनुहोस् है भनेर जानुहुन्थ्यो।
करेन्ट सिचुएसन जुन नेपालको फ्यामिलीहरूको छ, त्यसमा हजुरले एडभाइस गर्न सक्ने बेस्ट प्र्याक्टिस के होला?
एउटा आमाको अट्याचमेन्ट, इमोसनल बन्डिङ भनेको त त्यसको त भ्यालु त संसारमा केही पनि छैन।
मेरो लास्ट क्वेसन चाहिँ यो बाल मस्तिष्कका अनेक रङहरूलाई जोगाउनलाई हामी स्कुल र समाजले के गर्न सक्ला?
सबै आफ्नो ठाउँमा बसेर हामीले आफ्नो दायित्व निर्वाह गऱ्यौँ भने हुन्छ नै। Be positive.
कल्पना गर्नुहोस्, एउटा क्लास, 40 थरीको स्टुडेन्ट, एउटा टिचर, एउटै किताब, तर थरी थरीको रिजल्ट। रिपोर्ट कार्डमा कसैको लेखिएको हुन्छ हाइपर एक्टिभ, कसैको रिपोर्ट कार्डमा एक्सिलेन्ट, कसैको रिपोर्ट कार्डमा विक। कोही झ्यालबाट हेरेर टोलाएर बस्छ, कसैलाई बोल न एकैछिन भन्नुपर्छ, कसैलाई एकैछिन चुप लाग त भनेर भन्नुपर्छ। के साँच्चीकै एडिएचडी बढ्दै गएको हो? के साँच्चीकै लर्निङ डिसेबिलिटीको केसेसहरू आजको बच्चाहरूमा बढ्दै गएको हो या हाम्रो एजुकेसन सिस्टममा प्रब्लम हो? न्युरोडाइभर्सिटी भनेर हामी निकै सुन्न थालेको छौँ। न्युरोडाइभर्सिटी भनेको चाहिँ के हो त? एडिएचडीको केसेसहरू पनि बढिरहेको हो या सामान्यतया अलिअलि चकचके हुनु, चाइल्डहुडको एक्टिभनेसलाई नै हामीले त्यो ट्याग दिइरहेका छौँ? आजको यस एपिसोडमा कल्प संवादमा हामी चर्चा गर्दैछौँ यस्तै यस्तै विषयमा रहेर हाम्रो एउटा सिनियर साइकोलोजिस्ट र काउन्सिलर डाक्टर गङ्गा पाठक म्यामसँग। नमस्कार म्याम, स्वागत छ हजुरलाई कल्प संवादमा।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
आजको हाम्रो टपिक भनेको चाहिँ यो चाइल्डहुडलाई चाहिँ मेडिकलाइज गर्ने जुन हाम्रो ट्रेन्ड छ त्यसको बारेमा छ। सो मेरो पहिलो क्वेसन र क्युरियोसिटी भनौँ, आजभोलि को बच्चाहरू साँच्चीकै अलि बढी चकचके, अलि बढी चाहिँ पढ्न नखोज्ने, खेलकुदमा धेरै ध्यान दिने अनि पढाइ अलिकति ढिलो ढिलो, धेरै प्रेसर नपार्ने भनेर ढिलो ढिलो पनि स्टार्ट गरेको पाइन्छ। यो क्रममा चाहिँ मेरो बच्चा धेरै नै चकचके छ, त्यही भएर यसलाई एडिएचडी छ कि, पढ्न खोज्दैन त्यही भएर लर्निङ डिसेबिलिटी छ कि भन्ने एउटा कन्सर्न चाहिँ आजभोलिको सबैजसो पेरेन्ट्समा कमन देख्छु म। यो खासमा यति हतार गरिहाल्नु पर्ने केस हो या यसमा हामीले केही समय पज लिएर केही हिन्ट्सहरू र सिम्टम्सहरूलाई चाहिँ डायग्नोस गर्न सक्छौँ होला म्याम? यो अहिलेको ट्रेन्ड जसमा चाहिँ हामीले एडिएचडी र लर्निङ डिसेबिलिटीको ट्याग सजिलै बच्चाहरूलाई दिइहाल्छौँ, यसको बारेमा हजुरलाई के भन्नु छ?
यो त मैले दिनदिनै फेस गरेको समस्या हो, होइन? धेरै अभिभावकहरू आउनुहुन्छ अनि भन्नुहुन्छ मेरो बच्चा एकदम ओभर रियाक्टिभ छ, कोही भन्नुहुन्छ एकदम स्मार्ट छ, धेरै एक्टिभ छ मेरो बच्चा, राम्रो छ भन्ने सङ्ख्या पनि छ, नभएको होइन, राम्रो छ, एक्टिभ छ, स्मार्ट छ मेरो बच्चा भन्नुहुन्छ। एक्चुअली त्यही बच्चामा चाहिँ एडिएचडीको सिम्टम्स देखिरहेको हुन्छ। फेरि कोही चाहिँ नि के भन्नुहुन्छ त भन्दा पहिले नै डराउनुहुन्छ, ल मेरो बच्चामा त यस्तो प्रब्लम आयो क्या हो है, पहिले नै त्यसलाई एकदम ठुलो बनाएर सोच्नुहुन्छ कि र भनिदिनुहुन्छ एडिएचडी नै छ मेरो बच्चामा, मेरो बच्चामा एडिएचडी छ। अनि तपाईँले कसरी पत्ता लगाउनु भयो एडिएचडी छ भन्ने कुरा मलाई बताउनुहोस् न, बिहेभियर के हो त त्यो तपाईँले अब्जर्भ गरेको चाहिँ नि भन्दाखेरि त्यो बच्चा के हुन्छ त भने अलिक एक्सप्लोरेटिभ हुन्छ, अलिक क्रिएटिभ हुन्छ, अलिक हाइपर पनि इम्पल्सिभ पनि हुन्छ, क्विक रियाक्ट गर्ने पनि हुन्छ। अनि त्यसको आधारमा चाहिँ नि के हुन्छ भने पेरेन्ट्सलाई चाहिँ के लाग्छ भने यो समस्या हो। अनि कहाँ जानुहुन्छ भन्दाखेरि दुःखको कुरा छ, साइकोलोजिस्ट कहाँ जानुहुन्न, साइकेट्रिस्ट कहाँ जानुहुन्छ। पहिले नै साइकेट्रिस्ट कहाँ गएपछि साइकेट्रिस्टले ए यस्तो छ, इम्पल्सिभ छ, हाइपर छ, यस्तो छ, ल यो चाहिँ नि अब तपाईँले यस्तो गर्नुहोस् है। सबभन्दा सजिलो त मेडिसिन हो। अनि अब मेडिसिन खुवाउने कि नखुवाउने, अब बुझेको पेरेन्ट्सले चाहिँ नि सकभर म अरूलाई पनि यो चाहिँ नि होइन कन्सर्न गर्छु भन्नुहुन्छ, नबुझेकोले चाहिँ मजाले खुवाइदिनुहुन्छ। इभन हेर्नुहोस्, बच्चामा लर्निङ डिजेबिलिटी छ तर के छ त भने स्कुल फोबिया छ भने पनि मेडिसिन दिएको मैले देखेको छु। मै कहाँ आएको छ यो केस, मैले त्यो खिचेर साइकेट्रिस्टलाई पठाइदिएँ पनि, तपाईँको बच्चामा यदि यही सिम्टम्स आयो भने तपाईँ पनि मेडिसिन खुवाउनुहुन्छ हो भनेर लेखेँ मैले। मैले केही पनि लेखेको छैन अरू, होइन? किनभने त्यो अहिले भने मेडिकलाइजेसन, जे कुरालाई पनि के त भने प्रब्लमको नजरले हेर्न थाल्यौँ कि अहिले हामीले, कि उसको नेचुरल स्पोन्टेनियसली उसले बच्चाले के देखाएको छ, के ग्रोथ भएको छ, कस्तो रियाक्सन गरेको छ भनेर किन अब्जर्भेसन छैन।
True.
आज एकदम बच्चा चाहिँ नि टेम्पर है, एकदम टेम्पर ट्यान्ट्रम देखायो, ल यो खत्तम भयो, यसलाई लगिहाल्नुपर्छ देखाउनलाई, बर्बादै भयो, देखाउँछ त बच्चाले। That is very natural होइन। त्यो बच्चाले त्यसरी चाहिँ नि उसले गर्दै सिक्दै जाने त हो नि। तर अहिले धेरै छ, एकछिनको 20 मिनटको इभ्यालुएसनबाट 20 मिनट पेरेन्ट्सलाई सोधेर यसो टिकमार लगाएको भरले ट्याग लगाइदिने चलन धेरै छ है।
हो।
एडिएचडीको, अटिजमको होइन ट्याग लगाइन्छ। त्यो भनेको चाहिँ के हो त भने नेग्लिजेन्स नै हो। चाइल्ड राइटमा त यति उ गरेछ त्यसले होइन, असर गरेको छ र होल ग्रोथ एन्ड डेभलपमेन्टमा असर गर्छ।
हो। सो यो फेरि दुईटा सिनारियो देखियो। एउटा चाहिँ एकदमै ओभर सेन्सिटिभ पेरेन्ट्सहरू, जसले चाहिँ अलि बढी चकचक, अलि बढी चाहिँ थोरै अल्छीपना बच्चाको पढ्न लेख्नमा, त्यो त अलिकति गाह्रो भइ नै हाल्छ, बच्चाहरू रिलक्टेन्ट नै हुन्छ होमवर्क गर्न लेख्न, because अहिले हामीले यति छिटो पढाइ सुरु गरेको छौँ र हाम्रो लागि पढाइ भनेको लेख्नु हो, राम्रो अक्षर लेख्नु, याद गरेर त जस्ताको तस्तै सुनाउनु होइन।
हजुर, हो। हुन्छ, यस, हो,
सो मोस्टली हाम्रो एजुकेसन सिस्टमले पनि लेफ्ट ब्रेनको साइडको जुन पनि एक्टिभिटी छ त्यसकै बेसिसमा जस्ताको त्यस्तै पढ्न सक्ने, त्यसलाई घोक्न सक्ने, त्यो सुनाउन सक्ने, उतार्न सक्ने कुरालाई नै अब इन्टेलिजेन्ट भनेर ट्याग दिएको छ।
एक्सपेक्ट गर्नुहुन्छ। यस, हो,
र स्कोरहरू पनि स्कुलहरूले पनि आफ्नो रिपोर्ट कार्ड धेरै जसो त्यही लेफ्ट ब्रेन ओरिएन्टेड एक्टिभिटीलाई लिएर बनाइदिनुहुन्छ।
हो, हो,
सो यसको कारणले पेरेन्ट्सहरू धेरै सेन्सिटिभ पनि हुनुभएको छ, सायद त्यो रिपोर्ट कार्डले जे भन्यो त्यही नै हाम्रो बेन्चमार्क हो भन्ने कुरा।
यस, हो,
तर अर्को थरी पेरेन्ट्स फेरि कस्तो हुनुहुन्छ कि साँच्चीकै समस्या हुँदा पनि होइन होला, अलि ढिलो होला।
एक्सेप्ट गर्न गाह्रो।
सो यो बाउन्ड्री चाहिँ कसरी छुट्याउने?
एकदमै एकदम यो च्यालेन्जिङ छ अहिलेको साइकोलोजिस्टहरूलाई, एकदम च्यालेन्जिङ छ। Not only for psychologist, यो स्कुलहरूलाई पनि च्यालेन्जिङ छ। कतिजनाले कस्तो सुनाउन हुन्छ भने मेरो बच्चालाई स्कुलले ट्याग लगाइदियो यस्तो भनेर, अनि त्यो उहाँहरूको के को आधारमा हो, क्राइटेरिया के हो, स्ट्राटेजी के हो, अन्धधुन्द छ नि, कुनै स्ट्यान्डर्ड स्ट्राटेजी त छैन त्यहाँ त। उनीहरूको सोसल इमोसनल पार्टहरूलाई इभ्यालुएसन गरेर लेख्ने कुनै स्ट्यान्डर्ड छ त नेपालमा? कसैले डेभलप गरेको छ? मलाई त थाहा छैन त्यो त, किनभने एउटा स्कुलले आफ्नो अनुसार गर्छ, अर्को स्कुलले आफ्नो अनुसार गर्छ होइन। तर त्यसलाई एउटा स्ट्यान्डर्डाइज बनाउनु पर्छ, स्कुलहरूले पनि पर्छ, त्यो चाहिँ जरुरी छ होइन। कतिसम्म देखायो भने हुन्छ त? ल एउटा बच्चाले अहिले चाहिँ नि कन्सन्ट्रेसन गर्न सकेन है, त्यो बच्चा भेरी इम्पल्सिभ टाइपको छ, इनएटेन्टिभ छ, अब त्यसलाई चाहिँ नि के हाइपर एक्टिभ भनिदिइहाल्ने है। एउटा बच्चाले पढ्न मन लागेन, होमवर्क गर्दैन, असाइनमेन्ट गर्दैन, उसको डिफिकल्टिज लेभल खोज्ने कि यो बच्चा लर्निङ डिजेबिलिटी छ भन्दैन होइन। त्यसले गर्दा त्यो एक्सप्लोर गर्ने चलन चाहिँ भएन र त्यो कुनै स्ट्यान्डर्ड चाहिँ नि त्यो मापदण्डहरू हुन्छ नि त, यो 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 भयो भने यस्तो हुन्छ भने त्यसमा चाहिँ बढी फोकस गरेको देखिँदैन है। र यसले गर्दा के हुन्छ भने को भिक्टिम भयो भन्दा चाइल्ड नै हो के, चाइल्ड नै भिक्टिम भयो। अब म एउटा स्कुलमा त म गएको थिएँ जहाँ टिचरहरूलाई ट्रेनिङ दिन गएको थिएँ, त्यसमा त बच्चा त यसलाई मेरै अगाडि बच्चालाई देखेर एडिएचडी छ बच्चालाई भनिदिनु भयो। म त यस्तो भएँ, म ट्रेनिङ दिएर भर्खर निक्लिँदैछु, त्यही टिचरहरूलाई ट्रेनिङ दिएर। अनि मैले बिस्तारै भने कि तपाईँहरूले जसैले बच्चालाई यस्तै भन्नुहुन्छ हो भन्यो भने यो त भएन है, यसले त बच्चालाई के गर्यो, पुवर सेल्फ इमेज डेभलप गर्यो। त्यो पुवर सेल्फ इमेज भनेको कन्फिडेन्ससित रिलेटेड छ, यो बच्चाको कन्फिडेन्स लेभल त डाउन गरिदिनु भयो तपाईँले है, यसरी ट्याग भिराउनु पाउँदैन।
एक त त्यो बच्चालाई थाहा हुन्न, त्यसमाथि तपाईँले भन्नुहुन्छ टिचर भनेर त रोल मोडेल हो नि त, तपाईँले भन्नुभयो त उसले उसको ब्रेनले त लियो लियो त्यो कुरा। त्यस्तो चाहिँ गर्नु पाइँदैन भने मैले है। अब यस्तो छ
त्यो चाइल्ड राइटसँग कस्तोसँग चाहिँ खेलवाड गरिराखेको छ।
त्यस्तो
अनि फेरि अर्को दुःख लाग्दो कुरा चाहिँ स्कुलले दिएको ट्याग चाहिँ बच्चाले आफ्नो रियालिटी बनाइदिन्छ।
मा कन्भर्ट गर्छ गर्छ, किन रोल मोडेल हो नि टिचर भनेको त रोल मोडेल हो। एक शब्द एक वर्डले उनीहरूको कति कुरा ड्रास्टिक चेन्जहरू ल्याउँछ बच्चाहरूमा।
मेरो टिचरले भनेकै राइट,
हो नि, सानो बच्चा होइन, तपाईँले यो भएन बाबु नानी भनेर यसो उ गरिदिनु, होइन मेरो टिचरले भनेको he is right, she is right भन्छ।
ह्यान्ड राइटिङ राम्रो छैन, मेरो म्यामलाई त मनपर्छ।
उनीहरूले त एडभोकेट गर्छ टिचरको उसको पक्षमा।
हो, राम्रो पनि नराम्रो पनि।
हजुर।
सो अहिले यो सेम कन्टेक्स्टलाई चाहिँ मैले अहिलेको एउटा फ्यान्सी सिस्टमसँग जोड्न चाहेँ, जसमा चाहिँ अहिले हामीले स्कुल काउन्सिलर चाहिँ एकदमै प्रचलित मात्रामा चाहिँ मार्केटिङ गरिरहेको छौँ भनौँ न। स्कुलहरूले हामीसँग स्कुल काउन्सिलर हुनुहुन्छ भनेर प्राउडली चाहिँ बताउनुहुन्छ, सेयर गर्नुहुन्छ र त्यो स्कुल काउन्सिलर कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको क्रेडिबिलिटी के छ, उहाँले के गरिराख्नु भएको छ भनेर अलिकति एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ मोस्टली अब भर्खरै फ्रेसर, काउन्सिलिङको कोर्स गरिराख्नु भएको साइकोलोजीको स्टुडेन्टहरू चाहिँ एज अ स्कुल काउन्सिलर काम गरिराख्नु भएको छ।
हजुर।
अनि उहाँहरूले के गर्नुहुन्छ स्कुलमा भन्दा क्लास लिनुहुन्छ। कस्तो क्लास लिनुहुन्छ? डिसिप्लिनको क्लास लिनुहुन्छ। अनि एउटा काउन्सिलिङको रुम पनि बनाइएको छ जसमा चाहिँ मोस्टली टिचरहरूले थ्रेट गर्नु पर्यो भने चाहिँ तिमीलाई काउन्सिलिङमा पठाइदिन्छु, पनिसमेन्ट पो काउन्सिलिङ रहेछ। So how do you take this?
यो चाहिँ नि म आफैले फेस गरेको छु यो प्रब्लम। जब मैले काउन्सिलिङ प्रोफेसन सुरु गरेँ 2000मा पहिला काउन्सिलिङको प्रोफेसनमा इन्स्टिच्युटमा बसेर फ्रन्टमा बसेर गर्ने काउन्सिलर मै हो है। अनि मेरो रुम थियो, सानो रुम थियो। अनि त्यो रुममा टिचरले ल्याएर मलाई यसो बच्चाभित्र हालिदिएर के भन्नुहुन्छ, म्याम यसलाई बनाइदिनुहोस् है भनेर जानुहुन्थ्यो। म हेरिरहन्थेँ है त्यो टिचरलाई। अहिलेको जमाना पनि काउन्सिलिङ के हो भनेर नबुझ्ने टिचर त टिचरै होइन जस्तो लाग्थ्यो है। अनि बनाइदिनु, अनि मनले भन्थेँ पक यो बच्चालाई त म डिल गर्नुला, तपाईँसित पनि पछि डिल गर्छु भन्थेँ म है, छुट्टै डिल गर्छु भन्थेँ।
छुट्टै।
त्यस्तो किसिमले अहिले एज अ पनिसमेन्ट भने नि त्यही हो, एज अ पनिसमेन्ट ल्याउने ठाउँ छ।
हो।
त्यो बिग्रिस् त धेरै हल्ला गरेर त काउन्सिलिङमा पठाइदिन्छु, त यसो तँलाई म काउन्सिलिङमा पठाइदिन्छु। एज अ त्यो चाहिँ के त भने करेक्ट, त्यो काउन्सिलिङ होइन कि यो डिटेन्सन र करेक्टिभ रुम हो के, त्यो करेक्सन गर्नलाई नि डिटेन्सन रुम हो जस्तो चाहिँ नि दिमागमा हालिदिएको थियो, हालिदिएको छ, स्टिल अहिले पनि छ।
हो।
कतिको एउटा यस्तो छ कि मैले काउन्सिल राखेको छु भनेर है प्राउड गर्ने स्कुलहरू पनि छन्।
हो।
अब यही कुरालाई मैले काउन्सिलिङ दिने क्रममा मैले जे जे फेस गरेँ, किनभने यो त मैले पेरेन्ट्सलाई पनि कन्भिन्स गर्नुपर्ने रहेछ, टिचरलाई पनि गर्नुपर्ने रहेछ, होल एडमिनिस्ट्रेसनलाई नै मैले अवेर बनाउनु पर्ने रहेछ। एक्चुअली काउन्सिलिङ हो के, हुन्छ के, गर्ने के हो, कसरी बच्चालाई ल्याउने, that is very important part हो है।
Very important.
अनि यो कुराहरूमा अब म एडभोकेटै गर्छु भनेर लागेँ। अनि मैले एउटा रिसर्च गरेँ, त्यो चाहिँ नि विकल्प नेपाल भन्ने एउटा अर्गनाइजेसनले उहाँहरूले मलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि यो चाहिँ नि 2075को कुरा हो यो। 75 सालमा मैले रिसर्च गर्दा जम्मा 29वटा स्कुल त्यो बेलामा काठमाडौँ भ्यालीमा 29वटा स्कुलमा चाहिँ काउन्सिलर रहेछ, काउन्सिलरको पोस्ट रहेछ।
हो।
र अलमोस्ट काउन्सिलरले के लेख्नुभएको थियो भने अहिले यहाँले भने जस्तै म त फिल इन the gap छु, टिचर नआए बेला क्लासमा पठाउँछ, अघि भने जस्तै डिसिप्लिनको काम गराउँछ, तिमीले यसलाई थर्काएर बुझाएर तर्साएर गर भन्छ होइन। मेरो रुम पनि राम्रो छैन है। अनि त्यहाँभित्र बच्चा आएर जान साथै के भयो, यो बच्चाले के भन्यो भनेर सबै मलाई टिचरले सोध्नुहुन्छ। होइन प्राइभेसी हुन्छ, तपाईँको प्राइभेसी तपाईँको कुरा हो, तपाईँले सबै प्राइभेटली राख्नु भने हामी चाहिँ कसरी थाहा पाउने भनेर गाली गर्नुहुन्छ। इभेन मैले सबै कुरा डिस्क्लोज गर्न मलाई फोर्स गर्छन्, मलाई प्यारेन्ट्ससित भेट्न दिँदैन, यस्ता कुराहरू चाहिँ नि धेरै आएको थियो। र उहाँहरूको एउटा के, अब तपाईँहरू के चाहनुहुन्छ त, तपाईँहरूको आफ्नो आफ्नो इभ्यालुएसन गरेर के चाहनुहुन्छ लेख्नुहोस् भन्ने पनि थियो। त्यसमा अलमोस्ट के लेख्नु भएको थियो भने हामी वेल ट्रेन्ड छैन,
स्कुल काउन्सिलर आफै
आफै वेल ट्रेन छैन, किनभने हामीले त सर्ट कोर्सहरू गरेको छ। अब त्यो सर्ट कोर्सले हामीलाई एसेसमेन्ट पनि गर्न आउँदैन। अब कुनै प्रब्लम आयो भने यसलाई कसरी डिल गर्ने होला भनेर आफूलाई एकदम टेन्सन हुन्छ। र खासै यो थेराप्युटिक इन्टरभेन्सन भनेर त्यति हामीले सिकेको पनि छैनौँ। र त्यो एउटा रुममा मैले प्र्याक्टिस गर्ने के के गर्न सक्छु भन्दाखेरि मैले त्यस्तो केही गर्न सकेको, ओन्ली टक थेरापी गरेको छु यस्तो लेख्नुभएको थियो। भनेपछि त्यो देखाउनको लागि रहेछ नि त।
अनि म्याम, हजुरको यही अहिले हजुरले सेयर गर्नुभएको कन्टेक्समा मैले फलोअप गर्न चाहेँ, because एकदमै इम्पोर्टेन्ट नोटमा हामी यो कन्भर्सेसनमा छौँ।
हजुर।
काउन्सिलिङ त कति धेरै एथिकल लिमिटेसन्सहरूसँग आउँछ होइन? एथिकल्ली काउन्सिलिङ गर्ने हो भने र गर्नै पर्छ, त्यो गर्ने हो भने त एउटा सेकेन्डरी रिलेसनसिप हुनु हुँदैन, बायसनेस हुनु हुँदैन, प्रायर प्रिकन्सिभ नोसनहरूसँग कोही पनि काउन्सिलर काउन्सिलिङ रुमभित्र छिर्नु हुँदैन भनिन्छ।
यस।
अब त्यहाँ टिचरले पहिला कम्प्लेन गरेर पुरै स्टोरी चाहिँ फिड गरेर यो बच्चालाई ठिक गरिदिनुहोस् भन्न मिल्ने कि नमिल्ने, अरू दिनमा क्लासमा गएर त्यो डिसिप्लिनरी कुरा अनि एकाडेमिकल उसको पर्फर्मेन्सेसहरू हेरेको मान्छेले पछि बाहिर फेरि आफ्नो काउन्सिलिङ रुममा गएर त्यो स्टुडेन्टलाई चाहिँ काउन्सिलिङ गर्न मिल्ने कि नमिल्ने, आफ्टर काउन्सिलिङ पनि फेरि सोसल रिलेसनसिपमा रहन मिल्ने कि नमिल्ने। अब त्यो स्कुलमै एज अ काउन्सिलर भएर गइसकेपछि त अभियसली रिलेसनसिप बिल्ड हुन्छ, टिचरसँग पनि हुन्छ, स्टुडेन्टसँग पनि हुन्छ। त्यो रिलेसनसिपको इम्प्याक्ट चाहिँ त्यो काउन्सिलिङको एथिक्समा कसरी पर्ला र यसलाई कसरी हामीले बाउन्ड्री सेट गर्न सकिएला, यो चाहिँ स्पेसली मेसेज स्कुलहरू जसले क्लेम गर्नुहुन्छ स्कुल काउन्सिलर राखेको उहाँहरूको लागिमा।
हो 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 हो। एकदमै कस्तो राम्रो क्वेसन है एकदम। म जुन अहिले इन्स्टिच्युटमा छु त्यहाँबाट पनि म विभिन्न स्कुलहरूमा मैले काउन्सिलर पठाउँछु होइन। उनीहरू 6 डेज अ विकै काम गर्छन्। अनि हामीले चाहिँ नि त्यहाँ लेखेर पठाएको हुन्छौँ कि तिम्रो रोल एन्ड रेस्पोन्सिबिलिटी यो हो, तिम्रो एथिकल बाउन्ड्री यो छ, तिमी यति लिमिटमा, तिम्रो प्राइभेसीको पनि एउटा लिमिट हुन्छ, लिमिटेसन हुन्छ, त्यो यति फलो गर्नुपर्छ, यसरी फलो गर्नुपर्छ। अथवा उनीहरूलाई हामी है तिमीले ग्रुप काउन्सिलिङ कसरी गर्ने, इन्डिभिजुअल काउन्सिलिङ कसरी, हामी ट्रेन गरेर पठाउँछौँ है। त्यसले गर्दा त्यस्ता काउन्सिलरहरूलाई चाहिँ के त भने हामीसित फेरि पनि इन्टरेक्ट गर्न पाउँछन्, डिस्कसन गर्न पाउँछन्, टाइम टु टाइम रिभ्यू गर्न सक्छन् आफ्नो उहरू होइन सर्भिसलाई, र त्यो चाहिँ अलिकति इफेक्टिभ हुन्छ। तर जसले पर्सनली हायर गरेछ नि, त्यो पर्सनली हायर गरेपछि त्यो काउन्सिलरलाई यो सबै कुरा कसले सिकाउने?
हो।
नेपालको एजुकेसन काउन्सिलिङमा अब म आफै काउन्सिलिङमा पिएचडी गरेको, म आफैले त्रिचन्द्रमा काउन्सिलिङ डिपार्टमेन्ट है पिजिडी चलाएँ। चलाउँदाखेरि कस्तो पढ्न आउँथे, कस्ताले पढाउँथे पनि देखेको थिएँ मैले होइन। अनि मलाई चित्तै नबुझेर मैले रिजाइन पनि गरेको हो। अनि त्यसमा त्यो पढ्न आउने पनि they are not serious है। मैले ब्लेम त गर्न खोजेको होइन, अलमोस्ट एउटा सर्टिफिकेटको लागि आउने। बिहान क्लास हुन्थ्यो, 6:15मा क्लास हुन्थ्यो, एडमिसन भने 60-70जना छ, आउने त 10जना 15जना यस्तो आउँथे। तर के त भने एक्जाममा सबै एपियर हुने, जान दिने, सर्टिफिकेट लिने है। त्यसले गर्दा त्यो त घरैबाट पढे पनि हुन्थ्यो नि, गुगलै छ नि सबै कुरो त होइन।
छ।
तर एउटा इन्स्टिच्युटमा जाने भनेको त एउटा एक्सपिरियन्स्ड प्रोफेसरले त टेक्निकहरू सिकाउँछ, रिपोर्ट राइटिङ टेक्निक सिकाउँछ, केस लिन तरिका सिकाउँछ, केस इन्टरप्रिटेसन गर्न सिकाउँछ होइन। त्यसै गरेर कुनै बच्चाको प्रब्लम आइडेन्टिफाई भएपछि पहिला कसलाई एड्रेस गर्नुपर्छ। एकजना मात्रै काउन्सिलिङ बच्चालाई मात्रै हुँदैन नि त कहिले पनि काउन्सिलिङ त, पेरेन्ट्सलाई पनि गर्नु पर्ला, टिचरलाई पनि गर्नु पर्ला काउन्सिलिङ, उसको पियर ग्रुपलाई पनि गर्नु पर्ला काउन्सिलिङ है। यो सबै कुराको चाहिँ नि के त भने नलेज बिना नअधुन म बोल्न जान्छु, भोकली एकदम एक्टिभ हुन्छ नि हो, त्यो मान्छेहरू काउन्सिलिङमा गएर म एकदम राम्रो काउन्सिलर हुँ भनेर भन्ने स्थितिले पनि यो समस्या जन्माएको हो।
कम्युनिकेसनमा राम्रो हुनु र काउन्सिलिङ गर्नु दुईटा छुट्टा छुट्टै कुरा
That is very different है, डिफरेन्ट। काउन्सिलिङ भनेकै प्रोफेसनल हो।
हो।
यो एउटा प्रोफेसनलिजमलाई चाहिँ कायम गर्नुपर्छ। प्रोफेसनलिजम भनेको एथिकल बाउन्ड्री हुन्छ हाम्रो त्यहाँभित्र। त्यो क्लासरुम त होइन नि त, त्यो त थेराप्युटिक रुम हो। थेराप्युटिक रुममा कसरी तिनीहरूलाई एक्सेप्ट गर्ने, कसरी उनीहरूको फिलिङहरूलाई इभोक गराउने, कसरी एउटा एसुरेन्स गराउने, कसरी थटलाई रिस्ट्रक्चरिङ गराउने होइन, एउटा भूकम्प जाँदा घर भत्क्यो भने हामी त्यसलाई चाहिँ रेट्रोफिटिङ गर्छौँ भने उसको त मेन्टल स्टेट नै ध्वस्त भएको छ नि त।
हो हो।
हो, त्यसलाई त हामीले रेट्रोफिटिङ गरे जस्तै उसको थटलाई त फेरि है रिस्ट्रक्चर त गर्नु पर्यो, कन्फिडेन्स त बिल्डअप गराउनु पर्यो। भनेको यो ओभरनाइट हुने कुरा होइन, एउटा सेसनले हुने कुरा होइन।
छैन।
तर त्यो बच्चालाई हामीले आज बोलायो अनि फेरि केही दिनपछि बोलायो, कति त्यसलाई बोलाइरहेको हेर्नु छ नि, त्यहाँ त 3000 छ कि 4000 छ होइन, ठुलै छ त्यहाँ त।
ठुलै भरिसा हो।
तिमीले एउटालाई मात्रै बोलाएर हुन्छ र? एकचोटि बोलाएपछि काम सिद्धो जस्तो ठान्छ कि स्कुलले पनि होइन, उसलाई बोलाइसक्यो, तर उसको थिम त अर्कै छ नि, गोल त अर्कै छ नि होइन।
हो हो। छ।
त्यो गोलमा पनि काम गर्न पाउँदैन बिचराहरू है, त्यस्तो स्थिति छ।
पाउँदैन। त्यो गोलमा काम गर्न पनि नपाउने। अनि त्यसपछि जस्ट इन केस राम्रै काउन्सिलर पर्यो, राम्रै प्रोफेसनल सबै कुरा फलो गरेर अनि केही कुराहरू डायग्नोस भयो।
हजुर।
डायग्नोसमा चाहिँ हामीले मोस्टली चाहिँ अब सिम्टम्सहरू हेर्छौँ भनौँ न। अब स्कुलकै सेटअपमा हामीले डायग्नोस गर्ने भनेको टुल्सहरू एकदम एडभान्स टेक्नोलोजी, अब क्लिनिकल टेस्टिङहरू त केही पोसिबल छैन।
छैन छैन।
तर जस्ट इन केस सिम्टम्सहरू पनि अब हामीसँग काइनेस्थेटिक लर्निङको एउटा कुराहरू छ, डिस्लेक्सियाको प्रब्लमको एउटा कुराहरू छ।
हो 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 हजुर हो।
यस्तो कन्डिसन्सहरू पनि नहुने त होइन नि त, भेटिन त सक्छ त्यो प्रोसेसमा, तर त्यो सिम्टम्सकै आधारमा हामीले डिक्लेयर गर्न त मिल्दैन।
धेरै छ, मिल्दैन मिल्दैन।
त्यो क्राइटेरिया र प्रपर एउटा जुन क्लिनिकल एक्जामिनेसन एसेसमेन्ट चाहिन्छ, त्यो एसेसमेन्टको प्रोभिजन नेपालमा छ त?
छ, किनभने मैले अहिले जुन भने हामीले पठायो उनीहरूलाई चाहिँ हामी के गर्छौँ भने हाम्रो काउन्सिलर रिफरल सर्भिस गर है तिमीहरू आफैले सबै कुरा डायग्नोज गर्न नखोज। यो त एउटा ट्रेन साइकोलोजिस्टले, एक्सपिरियन्स साइकोलोजिस्टले होइन क्लिनिकली डायग्नोसिस गर्नुपर्छ।
हो।
त्यसले गर्दा कसैलाई ट्याग भिराउनु त मिल्दै मिल्दैन भने उसले रिफरल सर्भिस हुन्छ, हामीलाई रिफर गर्छ, हामी त्यो टेस्टिङ टुल्सहरू अप्लाई गर्छौँ होइन।
सो नेपालमा छ, तर फेरि स्कुलले कहिले पनि एउटा काउन्सिलर राखिसकेपछि त त्यही नै सोल्युसन हो, यहीँ नै हुनुपर्छ।
छ छ छ
अब हजुरले पनि रेफर गरेपछि त हामीले बाहिर मेरो बच्चा किन पठाउँछौँ भन्ने खालको छ।
छ छ छ त्यो नि इस्यु छ, तर हाम्रो एग्रिमेन्टमा त्यस्तो हुन्छ, जनरली अरू स्कुलमा चाहिँ हुँदैन कि। अनि त्यसले गर्दाखेरि पेरेन्ट्सले इस्यु निकाल्छ, मैले त यत्रो फी तिरेर राखिरहेको छु, फेरि उता उसले त फेरि कन्सल्टेन्सी त लिन्छ, उसले त फी त है गर्दा यस्तो मलाई भार पारे स्कुलले, फेरि त्यहाँ अर्को आर्गुमेन्ट सुरु हुन्छ है।
हो।
भने यो कस्तो भयो भने यो पोलिसी, यो काउन्सिलिङको एथिकल स्ट्यान्डर्ड, काउन्सिलिङको मेन अब्जेक्टिभ र कन्सेप्ट नै अझ पनि नेपालमा बुझेको छैन। म त 38 वर्ष भइसक्यो यसमा लडाइँ गरेको मान्छे है। सुरुमा मैले करियर काउन्सिलिङको कन्सेप्ट ल्याएँ। म इन्डियामा बसेर पढेको हुनाले इन्डियन एडप्टेसनको टुल्सहरू मैले किनेर ल्याएँ, म त्यहाँ प्र्याक्टिस गर्थेँ। मेरो त प्र्याक्टिस बेस्ड पिएचडी हो, मेरो त्यो लेखेको मात्रै चाहिँ होइन। 6 महिना इन्डियामा काउन्सिलिङ गरेर इफेक्टिभनेस हेरेँ, 6 महिना नेपालमा गरेर इफेक्टिभनेस हेरेको हो। त्यो 6 महिना काम गर्दाखेरि त्यहाँ टुल्सहरू मैले लिएँ, अनि त्यो टुल्सलाई मैले यहाँ होइन केही कुरा अलिकति आफैले गरेर अनि अलिअलि मोडिफाई गरेर, धेरै त्यस्तो चाहिँ नि कन्सेप्टलाई नै चाहिँ गरिनँ, मेजर कन्सेप्टलाई, तर भाषा अलिअलि चेन्ज गरेँ।
एडप्ट गरेर।
अनि त्यो गर्दाखेरि त्यो एप्टिच्युड टेस्ट, करियर काउन्सिलिङ भनेको एप्टिच्युड र इन्ट्रेस्ट पत्ता लगाउने हो। त्यो टेस्ट गर्दाखेरि नियर एबाउट टेस्ट मात्रै एडमिनिस्टर गर्नलाई 3 घन्टा जति लाग्थ्यो। अनि म उनीहरूसित डायग्नोस्टिक इन्टरभ्यू भन्थेँ होइन, साइको एनालिसिस गर्थेँ, उसको नेचर के छ कस्तो छ, एक्लै बसेर है। अनि झन्डै मोर देन 1 आवरै लिन्थ्यो त्यो इन्टरभ्यू सेसन हुन्थ्यो त्यो। त्यसमा उसको बडी ल्याङ्ग्वेज हेर्थेँ, उसले भनेको कुराहरू कति ऊ छ होइन, अथेन्टिसिटी छ इत्यादि कुराको एउटा मैले चार्ट बनाउँथेँ र अनि मैले त्यो क्यालकुलेसन गरेर रिपोर्ट दिनलाई 2 दिन लाग्थ्यो। त्यहाँबाट बेनिफिटेड भएका मान्छेहरू अहिले मसित पनि टचमा छ र अझ पनि उनीहरूले मान्छे पठाउँछ है। It was अवेजम, तपाईँले मलाई चाहिँ यस्तो भनिदिनु भएको थियो, म आज त्यही फिल्डमा छु है, तपाईँले मेरो म साइन्स पढ्न गएको मान्छेलाई कहाँ ह्युमेनिटिजमा हालिदिनु भयो होइन, म आज यस्तो मैले अपर्च्युनिटी पाएँ, म एउटा रिकगनाइज आइडेन्टिफाइड है पर्सनालिटीको रूपमा चाहिँ नि मैले उ गरेको छु।
अच्छा।
कतिजनाको फिडब्याक त्यस्तो पनि छ, कतिजना टेबल ठोकेर मसित झगडा गरेर पनि जानुभएको थियो, तपाईँले भन्नुहुन्छ मेरो बच्चा फर्स्ट डिभिजन आएपछि म साइन्स नै पढाउँछु, साइन्स पढे पो अनि यो लाग्छ गोरु जस्तो धसिन्छ र कतै डाइभर्ट हुँदैन म यसलाई चाहिँ नि म्यानेजमेन्टमा उता लगेँ भने त टहल्लेर हल्लेर हिँड्छ, बिग्रिहाल्छ नि भनेर त्यत्रो झगडा पनि गर्नु थियो। बाबा त्यो कुरा होइन, बच्चाको इन्ट्रेस्ट, उसको एप्टिच्युड, त्यसले चाहिँ नि है मिनिङ छ, it matters. हेर्नुहोस्, तपाईँ हामीले पढिदिने नै होइन, पढ्ने भनेको त बच्चाले नै पढ्ने हो।
हो।
फोर्सफुली चाहिँ नलगाउनुहोस् भन्दाखेरि मसित झगडा गर्ने थुप्रै हुनुहुन्थ्यो त्यो बेलामा है। यो 2000को कुरा गर्दैछु म। अनि मैले त्यसलाई 2008सम्म कन्टिन्युटी गरेँ। पहिलो वर्ष दोस्रो वर्ष हुँदै हुँदै जाँदाखेरि चाहिँ अनि धेरै पेरेन्ट्सहरू चाहिँ त्यही कलेजमा त्यही एप्टिच्युड टेस्ट छ भनेर आउने पनि हुन थाल्नुभयो।
हुन थाल्नुभयो।
एडमिसन नगरे नि पत्ता लगाउने अन्त जाने है, त्यो पनि भयो।
हो हो हो।
भनेपछि पोजिटिभ इम्प्याक्ट त पर्दो रहेछ नि।
हो।
टफ जब छ त्यो पत्ता लगाउनु भनेको। फेरि हामीले जोक त्यो यस्तो ट्याग लगाइदिने त होइन है।
होइन।
कतिजनाले एकछिन पढेर एकछिन त्योसित गफ गरेर यसलाई साइन्समा इन्ट्रेस्ट छ ल जा, यसलाई यसमा इन्ट्रेस्ट छ ल जा भन्छ नि है, त्यो चाहिँ होइन है। त्यसलाई अलिकति साइन्टिफिकली एक्सप्लोर गर्नुपर्छ र त्यो अहिले त्यसको कन्टिन्युटी भएन, अर्को जेनेरेसनले कन्टिन्युटी दिएन है।
हो, दिएन।
गरेको भए हुन्थ्यो, राम्रो थियो त्यो। मैले पछिसम्म पनि म अर्को एउटा कलेजमा पनि काउन्सिलिङ गर्थेँ त म चाहिँ टुल्स अप्नाउँथेँ, थेराप्युटिक इन्टरभेन्सन पनि म गर्थेँ, के के आवश्यक छ, के के चाहिएको छ मैले पो गरेँ, किनकि ममा त्यो एक्सेस थियो, मसित टुल्स थियो, टुल्सको बारेमा म ट्रेन थिएँ, किन मैले त एडप्ट गरिसकेको हो त्यो।
हजुर।
मैले गरेर मात्रै त पुग्दैन नि होइन।
पुग्दैन।
तर नयाँ जेनेरेसनहरू पनि समथिङ डिफ्रेन्ट वेले जान्छु। म जुन काउन्सिलिङ गर्छु त्यो काउन्सिलिङको निम्ति बेसिक मेरो चाहिँ फाउन्डेसन मैले तयार गर्नुपर्छ। म कसलाई काउन्सिलिङ गर्दैछु होइन, उसलाई पहिला नबुझी त कसरी काउन्सिलिङ गर्ने, बुझ्नै त पर्यो नि त। एकछिन बोलेको भरले त मैले ल तिमी यसो गर यसो, अलमोस्ट अहिले पनि एडभाइजर सजेसन नै हो हेर्नुहोस् है त, अलमोस्टको त्यही छ।
है।
कतिजनाले आएर मलाई सुनाउँछ, कतिजनाले भन्छ है। इभेन अहिले त अनलाइन काउन्सिलिङको चलन छ हेर्नुहोस् है त। ओहो, त्यो त झन् यति मिसयुज भएको छ र यस्तो इन्डिभिजुअल बेस छ नि, एले एउटा गर्छ, बीले अर्को गर्छ, सीले गर्छ, त्यसको कुनै पनि एउटा साइन्टिफिक चाहिँ नि मापदण्ड हुन्छ नि, त्यो छैन हेर्नुहोस्।
अझै पनि नेपालमा चाहिँ त्यो कन्ट्रोल मेकानिजम या कन्ट्रोल युनिट या डिपार्टमेन्ट नहुनाले यो सबै चिज लथालिङ्गै भएको हो कि?
यस, हो, एक्ज्याक्टली त्यही नै हो।
के गर्न सकिन्छ म्याम यसको लागि?
एक नम्बरमा त हाम्रो काउन्सिलिङको मेन्टल हेल्थ वेलबिङको लागि भनेर काउन्सिलै छैन हेर्नुहोस् है त। रजिस्ट्रेसन गर्ने कतै ठाउँ नै छैन। वडामा स्वीकृति लिन्छ, कतिले चाहिँ नि कम्पनीमा दर्ता गर्छ र चलाउँछ। कसले मोनिटरिङ गर्छ, कसले सुपरभिजन गर्छ होइन? मसित इक्जाम्पल छ, 7 दिनको ट्रेनिङ लिएको मान्छेले अहिले मजाले ऊ चाहिँ काउन्सिलर भएर काम गरिरहेछ। ओन्ली 7 डेजको ट्रेनिङ हो। त्यो काउन्सिलर काउन्सिलिङ गर्न लायक छ कि छैन? रिक्वायरमेन्ट, प्रि रिक्वायरमेन्ट त हुन्छ नि केही न केही त, क्वालिफाइड हुने, प्रि क्वालिफाइड हुने त केही त हुनु पर्यो नि त है। अन्न धुन्न भइरहेको छ। मैले जब हाम्रो डाक्टर निराकारमान श्रेष्ठ यो मेन्टल not better health मिनिस्ट्रीमा हुनुहुन्थ्यो, त्यो बेला मैले यो लिएर गएको थिएँ। उहाँ प्रवक्ता के के भन्ने पोस्ट हुनुहुन्थ्यो, राम्रै पोस्टमा हुनुहुन्थ्यो उहाँ। मैले गरेर ल डाक्टर साहेब हजुरको पालामा यो एउटा राखौँ, काउन्सिल खडा गरौँ होइन। म त त्यो बेला एकदमै यति प्रोएक्टिभली लागेको थिएँ, अब त म थाकिसकेँ साँच्चै भन्नुहुन्छ भने। अनि मैले उहाँलाई एकदम रिक्वेस्ट गरेँ, गरौँ डाक्टर साहेब तपाईँको पालामा गरौँ है, म के के गर्नुपर्छ गर्छु, हाम्रो मिटिङ गर्ने, हाम्रो एउटा एसोसिएसन खडा गर्ने, त्यहाँबाट हामी है नोमिनेटेड जो जो एक्सपिरियन्स छ उहाँ सबमा गर्छौँ, यसो गरेर गरौँ, एउटा सर्टिफिकेसनको चाहिँ नि हामीले काम गरौँ, रजिस्ट्रेसनको काम गरौँ। किनभने यहाँ त एथिकल भायोलेन्स गर्ने मान्छे पनि छ, रुमभित्र एब्युज गर्ने मान्छे पनि छ, लोभ देखाउने मान्छे पनि छ होइन, ब्ल्याकमेलिङ पनि छ, जे पनि भइरहेको छ है।
हो।
त्यसले गर्दाखेरि एउटा हामीलाई पनि कुनै एउटा कम्पास चाहियो जसले हामीलाई कन्ट्रोल पनि गरोस्, बाटो पनि देखाओस्, एउटा कम्पास चाहिँ चाहिन्छ।
हो।
यसरी चाहिँ अन्नधुन्न गर्नु भएन, किनभने कसैको इमोसन होइन, इमोसनसित खेलबाड गर्न पाइँदैन, उसको त होल लाइफ चाहिँ ड्यामेज हुन्छ नि त।
मैले कति रिक्वेस्ट गरेँ, उहाँले हुन्छ पनि भन्नुभयो। उहाँसित म निरन्तर मिटिङमा गएँ, तर त्यो मन्त्रालयको अरू विङ्स छ नि त, सपोर्टिभ भएन, सपोर्टिभ नै भएन।
छ। स्टार्ट गर्न सकिएन।
म हारेँ, मैले धेरै कोसिस गरेँ, म हारेँ। अब अहिले पनि हाम्रो के छ भने, जस्तै कि अब मैले पढाएको एउटा विद्यार्थीले एउटा क्लाइन्टलाई के भनिदिनु भएछ भने, गङ्गा पाठकसित त लाइसेन्स नै छैन, तिमी कसरी जान्छौ त्यहाँ काउन्सिलिङ गर्न, हामी त लाइसेन्स होल्डर हो भन्नुभएछ है। अनि को हुनु रहेछ त्यो लाइसेन्स होल्डर? त्यही क्लाइन्ट म कहाँ आइपुग्नु भयो फेरि, हेर्नुहोस् है न, को इन्सिडेन्ट कस्तो पऱ्यो भने उहाँ नै म कहाँ आइपुग्नु, उहाँले खोज्नुभएछ सिनियर मोस्ट भन्दा त अब मै नै हो बुढी सबभन्दा। अनि त्यसपछि आइपुग्नु भयो। अनि उहाँले कुरा कुरा गर्दै जाँदाखेरि ठ्याक्क भन्नुभयो, मलाई यो सुनाउनु भयो है, ए मैले हिजो एदेखि काउन्सिलिङको सीदेखि सिकाएर यति बनाएको मान्छे आज चाहिँ नि एमफिल पढेँ भन्दैमा म लाइसेन्स होल्डर हुँ भन्ने होइन। त्यो त कसैले त तेरो लाइसेन्स यही हो त भन्ने कुनै संस्था त छैन। जस्ट उनीहरूको रजिस्टर्ड नम्बर हुन्छ त्यो एमफिल पढ्दाखेरि, त्यसलाई लाइसेन्स भन्दा रहेछन् उनीहरूले।
छैन।
त्यो लाइसेन्स नम्बर त एक्चुअली होइन, त्यो त कसैले सर्टिफाई गरेको छैन। आइओएमको जस्तो हुनु पऱ्यो नि त, जाँच दिनु पऱ्यो होइन, त्यहाँबाट प्रि क्वालिफाइड हुनु पऱ्यो अनि क्वालिफाइड हुनु पऱ्यो, त्यो त छैन।
हो नि।
अनि मलाई कस्तो लाग्यो भने त्यो भन्ने मान्छे आफै रोगी रहेछ नि, मलाई त त्यही लाग्यो है। किनभने यदि प्रोफेसनली हामीले डिल गर्ने हो हाम्रो क्लाइन्टलाई भन्दा अरू काउन्सिलरको त टिका टिप्पणी गर्नु जरुरी छैन नि,
मिल्दैन पनि।
त्यो हुने कुरै होइन, गर्ने कुरै होइन। डक्टरले भन्छ ए त्यो डक्टर खतम छ नजा भन्नुहुन्छ, र त्यो त त्यो डक्टर भनेको त मोरललेस भयो नि, आफ्नो एउटा एथिक्सभित्र बसेन कि त्यो।
मिल्दैन। हो नि। हो।
हाम्रो एथिक्स छ नि त, हाम्रो काउन्सिलरको पनि एथिक्स छ, तर त्यो काउन्सिलरको एथिक्सलाई हामीले चाहिँ मनन गर्नुपर्छ।
छ।
कसैले हामीलाई डिस्क्राइब नगरे पनि, कसैले हामीलाई सर्टिफाइड नगरे पनि मोरली हामी चाहिँ के त एकदमै स्ट्रङ हुनुपर्छ है।
ट्रु।
त्यो भनेको आफ्नो आफ्नो प्रोफेसनलिजम हो के, म कति प्रोफेसनल छु भन्ने कुरो मेरो प्रोफेसनलिजमको त्यो केही बेसिक क्राइटेरियाहरूलाई मैले फलो गर्नै पर्छ।
ट्रु। यसै त अब काउन्सिलिङलाई नेपालमा लग्जरीको रूपमा हेरिन्छ। यसै पनि अब यो हुने खानेले गएर लिने सपोर्ट जस्तो मानिन्छ। डायबिटिज भयो भने, अब टाइफाइड भयो भने, ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने चाहिँ हरेक कुना काप्चामा अब चाहिँ गएर औषधि खानुपर्छ भन्ने अवेरनेस छ भने मलाई मेन्टली चाहिँ मैले if I'm not feeling well, मैले चाहिँ एउटा सपोर्ट सिस्टम खोज्नुपर्छ या सपोर्ट लिनुपर्छ भन्ने कुराको अवेरनेसमै हामी स्ट्रगल गरिरहेको छौँ।
एक्ज्याक्टली।
बल्ल तल्ल जुन सपोर्ट भनेर गएको ठाउँमा नै यदि एथिक्स छैन र प्र्याक्टिस चाहिँ एथिकली गरिएको छैन काउन्सिलिङ भने।
माल प्र्याक्टिस धेरै छ हेर्नुहोस् है त, माल प्र्याक्टिस धेरै छ।
हो।
अब म त झन्डै काउन्सिलिङ मात्रै सुरु गरेको पनि अब 26 वर्ष त रजिस्टर्ड नै उसमा चाहिँ नि काम गरेको है। अब 26 वर्षको अनुभवले हेर्दाखेरि सुरुको भन्दा त अहिले अलि अवेरनेस त बढाएछ मान्छेलाई होइन, तर पनि स्टिल यो मलाई यो प्रब्लम भयो भने कहाँ जाने अझ पनि छैन। किनभने सरकारले मान्यता दिए पो यो मेन्टल हेल्थ अवेरनेस बढ्छ। सरकारले त मान्यता दिएको छैन, भ्यालिडेटै गरेको छैन नि त अहिलेसम्म मेन्टल हेल्थ वेलबिङलाई त होइन, कुनै कामै गरेको छैन।
हो।
मेडिसिन दिनु त होइन नि त, मेडिसिन बाहेक अरू सपोर्टिभ थेरापीहरू पनि त हुन्छ नि।
छ।
त्यो थेरापिस्टलाई पनि त एउटा रिकग्निसन त गराउनु पऱ्यो नि त। के सबैजना मेडिसिन खाएर बस्ने त? अरूलाई हामीले रिकगनाइज गरेन, अरू अल्टरनेटिभ है मेन्टल हेल्थ एसोसिएसन अथवा अर्गनाइजेसनहरूलाई पनि हामीले रिकगनाइज गर्नुपर्छ र तिनीहरूको पनि एउटा क्राइटेरिया हुन्छ। अब योगा भनेको छ, अन्धधुन्न योगा गरेर ठिक हुन्छ? हुँदैन नि त। तर रिकग्निसन भयो भने त्यसले त त्यो भित्र बाउन्ड्रीभित्र बसेर उसले योगा गराउँछ, मैले के गराउनुपर्छ भनेर होइन।
ट्रु।
त्यो काउन्सिलिङ पनि त्यही हो। काउन्सिलिङ भनेको त अब यो त हामीले यति धेरै पब्लिक हेल्थ अवेरनेस बढाउनुपर्छ हेर्नुहोस् होइन। यो त म त यति भन्छु पुगेको छैन यो नम्बर्स अफ काउन्सिलर डेभलप गर्नलाई, अझ चाहिन्छ।
हो।
प्राइमरी हेल्थ केयर डेभलप गर्नु छ, अझ चाहिन्छ हामीलाई।
हाम्रो जस्तो देशमा अहिलेसम्म गुम्साएर बसेको धामी झाँक्रीमा डिपेन्ड भएका ती पेसेन्टहरूलाई है अलिकति हामीले रिकभरी, त्यो पनि के त प्रोडक्टिभ र मेडिकली अथवा प्यारामेडिकली अलिकति रिकभरीका कुनै सिस्टमहरूलाई हामीले अपडेट गऱ्यौँ भने अझ राम्रो हुन्छ नि, भोलिको जेनेरेसन राम्रो हुन्छ। सिक जेनेरेसन किन तयार गर्ने हामी? अनि भोलि त मेन्टली रोगीको सङ्ख्या धेरै हुन्छ नि त। त्यो भनेको त देशलाई घाटा हो नि, समाजको एउटा स्ट्रक्चर बिग्रिन्छ, पारिवारिक स्ट्रक्चर भताभङ्ग हुन्छ। हेर्नुहोस्, एउटा घरमा मेन्टल रोगी भयो भने कति टेन्सन हुन्छ, कस्तो त्यहाँको त्यो पीडा त बुझेकै छैन। सरकार सिरियसै छैन यो म्याटरमा। किनभने म त्यो बेलाको लडाइँमा मैले बुझेँ कि मैले त्यत्रो मेन्टल हेल्थको डक्टरसित गर्दाखेरि पनि मैले त्यो किसिमको सपोर्ट नै पाइनँ कि, होइन।
ट्रु।
त्यो भनेको त के त भने अझ पनि स्टिल यो प्रति अवेर छैन। अहिले किन यो यति सङ्ख्या चाहिँ नि डिप्रेसन छ भनेर निकाल्छ त? त्यो निकालेर कसलाई तर्साएको? यदि त्यस्तो ऊ चाहिँ नि स्टडी गर्छ, रिसर्च गर्छ भने त्यसको प्रिभेन्सन खै त? प्रिभेन्टिभ मेजर कसरी लिनुपर्छ? काउन्सिलर किन चाहिन्छ भन्ने कुरा त त्यही केसले जनाउँछ नि। एउटा बच्चा बिचरा सेल्फ हार्म गरिरहेछ है, ऊ चाहिँ नि सुसाइडल थट, सुसाइडल आइडिएसन आएर पीडित छ। आमा बुवा भन्नुहुन्छ यो यस्तो एकोहोरो छ, बोल्दैन, कोठाभित्र बस्छ, ढोका लाएर बस्छ है, यो यस्तो भयो है, यो चाहिँ नि हाम्रो परिवारमा यस्तो कोही नै थिएन। ल हेर्नुहोस् त, त्यही मान्छेलाई ब्लेम गरेछ है। अनि उसले जाने कहाँ, भन्ने कहाँ, कोसित सेयर गर्ने है? त्यो मलाई त कहिलेकाहीँ यस्तो म कस्तो फिल्डमा आएछु जस्तो मलाई एकदम पीडा हुन्छ कहिलेकाहीँ, अनेस्टली भन्नुपर्दा, किन मेरो त जीवनै यसमा गइसक्यो नि त है।
हो।
अनि अनेस्टली म यसो सोच्दाखेरि यत्रो गर्दा नि मैले त के पनि गर्नै सकिनँ जस्तो पनि लाग्छ मलाई।
म्यामले एकदमै क्रिटिकल र सेन्सिटिभ पोइन्टमा हाम्रो कन्भर्सेसनलाई लिएर आउनुभयो। त्यस्तो पीडाबाट चाहिँ कोही मान्छे गुज्रिरहेको छ, समस्या छ, फ्यामिलीले सपोर्ट गरेको छैन, बुझेको छैन, सोसाइटीले त झन् कहाँ नै बुझ्ने कुरा भयो, कहाँ जाम कसरी हुन्छ भनेको छ।
कहाँ बुझ्छ र?
तर त्यो अवस्थामा पनि जस्ट इन केस लक्किली उसले चाहिँ त्यति अवेरनेस लिएर आयो कि ल मैले एकचोटि हेल्प लिन्छु र हेल्प लिन्छु भनेर कतै ऊ सपोर्ट सिक गर्न गयो र ट्रेन्ड र एथिकलमा प्र्याक्टिसनर थियौँ परेन, त्यसको रिजल्ट झनै कस्तो डर लाग्दो होला।
परेन। छ, वर्स त्यो छ, त्यो केसहरू नै छ। एक दुईजनाले त मिडियामै बोलिसके होइन, भिक्टिमले त बोलि नै सके नि, म यस्तो परेको थिएँ, मलाई यसरी कसैले पनि गरेन भनेर। बोल्नेले बोल्यो, बोल्न नसक्ने त फेरि सप्रेस नै गरेर बसेको छ नि त। उसको त त्यत्रो एउटा इन्लाइटमेन्ट आउँथ्यो नि त, उसलाई पनि इन्साइट त डेभलप हुन्थ्यो नि, तर ऊ अझ पनि थिचेर बस्यो, यस्तो बोझ बोकेर ऊ त बसिरहेछ नि त झ्याउरेर होइन।
हो।
त्यसले गर्दा त्यसलाई त्यहाँबाट उठाउने त काउन्सिलरै हो के, संसारभरि उही नै हो, अरू कुनै पनि मेडिकल प्र्याक्टिसनरले उठाउनु सक्दैन। काउन्सिलर मात्रै एउटा यस्तो प्रोफेसन हो, उसले चाहिँ नि त्यो मान्छेको जीवनमा कसरी मर्ने होइन, कसरी बाँच्ने भन्ने कुरा हाल्न सक्छ होइन। त्यो जीवनलाई कसरी चाहिँ नि फ्लरिस गर्ने, त्यो जीवनको त्यो ब्रेनको जुन त्यो ऊ छ नि है, ब्रेनको चाहिँ नि के भन्छ त्यो साइनाप्सहरू, त्यसलाई कसरी कलरफुल बनाउने, कसरी डोपामाइन र सेरोटोनिन हर्मोन बढाउने, कसरी ह्याप्पी हुने त त्यो काउन्सिलरले चाहिँ गर्न सक्छ के। यो अरूको जबै होइन, यो त काउन्सिलरको जब हो। भने त्यो काउन्सिलिङलाई हामीले जबसम्म एथिकली होइन एउटा सीमाभित्र लिमिटेसनमा राख्न सक्दैनौँ, एउटा रिकग्निसन दिन सक्दैनौँ र उनीहरूलाई भ्यालिडेट गर्न सक्दैनौँ, गभर्मेन्टले सक्दैन भने है त्यो मान्छेको जीवन चाहिँ नि अनाहत जान्छ के। उसले गर्न सक्ने पनि गर्न सकेन नि त।
हामी यो अब एल्डरली सेगमेन्टमा त अब के नै कुरा गर्नु छ र, उहाँ त अवेरनेस पनि नभइकन अब यो उमेरसम्म पुग्नुभयो। जुन युथ आफ्नो उमेरमा चाहिँ स्ट्रगल गर्यो, मेन्टली चाहिँ लो फिल गर्यो होला, कति इमोसनल ब्रेकडाउन्सहरू भयो होला, कति बर्नआउटको कुराहरू एक्जर्सन बोकेर हिँडिरहेको छ होला, उहाँहरू अहिले पेरेन्ट्स हुनुभएको छ र त्यस्तो फ्यामिलीमा जन्मेको बच्चाहरू अहिले छन् जसमा जानेर नजानेर पेरेन्ट्सहरू कन्सर्न हुनुहुन्छ, अबको पुस्तालाई चाहिँ सपोर्ट दिनुपर्छ, मैले पाइनँ भन्ने कुरा। तर त्यस्तो अवस्थामा पनि बच्चाहरू जुन चाहिँ एउटा इमोसनल ब्लकेजसँग बाँचिरहेको हुन्छन् या एउटा ट्रमासँग गुज्रेको जसको चाइल्डहुड हुन्छ, उनीहरूलाई फेरि ब्याक टु नर्मल लाइफ दिलाउनको लागि चाहिँ काउन्सिलिङ कतिको सपोर्टिभ छ र कसरी हेल्प सिक गर्नको लागि फर्स्ट स्टेप चाल्न सकिन्छ?
ल कस्तो है, यो त अहिले 2015 पछिको एकदम यस्तो रेज भएको प्रब्लम हो ट्रमा र पिटिएसडी भनेको त, होइन? अब ट्रमा त पहिलाको मान्छेले त बुझ्दै बुझ्दैन थियो, कसरी बुझेको थिएन है। तर त्यो ट्रमाटाइज भएकोलाई त पहिलो भनेको त स्कुलै हो के। स्कुलमै टिचर अवेर हुनुपर्छ। स्कुलको टिचरले उसको बिहेभियर अब्जर्भ गर्छ। एउटा स्कुलमा एउटा टिचरले मलाई एउटा बच्चा रिफर गर्नुभयो। कसरी रिफर गर्नुभयो भन्दाखेरि दुईतिर दुईवटा कालो फुल बनाएछ बच्चाले, बिचमा एउटा मान्छे, तर टोटल्ली एकदमै नै दुईतिर दुईवटा मान्छे फर्केको बनाएछ, बिचमा चाहिँ टोटल्ली ब्ल्याक कलरको चाहिँ रोज फ्लावर बनाएछ, सबै ब्ल्याक, एकदम केरेर ब्ल्याक है। अनि उहाँ हुनुहुँदो रहेछ आर्ट टिचर, हेर्नुहोस् है त। अनि उहाँले कताबाट मलाई खोजेर फोन गर्नुभयो, मेरो एउटा बच्चा यस्तो यस्तो गर्छ म्याम, उसलाई त कुनै ट्रमा छ जस्तो छ मलाई लाग्यो भन्नुभयो। अनि मैले हुन्छ उसको पेरेन्ट्सलाई पठाइदिनुहोस् न त भने। अनि म त्यो टिचरलाई यति thank you भने, मैले यति thank you भने, you're great है, यस्तो टिचर पो हुनुपर्दछ त। तपाईँले यो नोटिस गर्नु भनेको होइन, त्यो बच्चाको जीवनलाई तपाईँले चेन्ज गरिदिनु भयो, तपाईँलाई के क्रेडिट दिउँ म, यो यस्तो टिचर सबै हुँदैन भने मैले उहाँलाई यति एप्रिसिएट पनि गरेँ है। साँच्चै त्यो बच्चा आउँदाखेरि ट्रमामा परेको रहेछ। हेर्नुहोस् है त, ट्रमामा परेको नपरेको त टिचर त एभ्रिडे बच्चाहरूसित हुन्छ नि। उसले हिजो अस्तिको भन्दा आज बच्चामा यो चेन्ज आएको छ, आज हिजो आज बच्चा यस्तो हुँदै गएको छ, हिजो आज बच्चा कता लस हुन्छ क्लासमा, हिजो आज बच्चा राम्रोसित ध्यानै दिन सकेको छैन, उसको अटेन्सन स्पान नै घटिरहेछ, ऊ इजिली डिस्ट्र्याक्टेड छ, ऊ त कुन कुन सोचमा हराउँछ, उसले मेमोरी पनि उसको रिटेन्सन पनि घट्दै गएको छ, लर्निङ इन्थुजियाजमै छैन यो बच्चामा, समथिङ is रङ। मैले चाहिँ समयमा यो प्रोफेसनलका पठाउनुपर्छ, त्यो टिचरको काम हो। सबै प्यारेन्ट्सले बुझ्नुहुन्न, तर टिचरले त बुझ्नै पर्छ। म त भन्छु teacher as a first aid counsellor हो। त्यो फर्स्ट एड उहाँले हो सबभन्दा पहिला त, होइन? घाउ भयो भने घाउमा त पहिला त त्यो लगाएर टेप लाउने त उहाँ नै हो नि, अनि पो फर्दर इन्भेस्टिगेसनमा पठाउने, होइन?
हो।
त्यसले गर्दाखेरि त्यो पार्ट हाम्रो टिचरहरूलाई चाहिँ नि ग्रुमिङ गर्नुपर्छ, ट्रेन गर्नुपर्छ। त्यो लिङ्क, त्यो ब्रिज एकदमै सजिलो छ, बच्चाले त्यस्तो आफूलाई कुनै नराम्रो फिल पनि गर्दैन।
भनेपछि अहिलेको यो ठुलो रेस्पोन्सिबिलिटीको पार्टनरसिप स्कुलहरूले गरिदिने हो भने र त्यसमा पनि स्पेसली चाहिँ टिचरहरूले यो टिचरहरू स्किल्ड भएर इक्विप्ड हुनु पर्यो भन्न र त्यो इनिसिएसनको लागि चाहिँ स्कुल एडमिनिस्ट्रेसनको साथ र सहयोग भयो भने चाहिँ मेबी हामीले अब आउन सक्ने जुन डरलाग्दो अवस्था छ मेन्टल हेल्थ अफ चिल्ड्रन, अहिलेको चिल्ड्रनहरू जब युथ होलान्, जब एडल्ट होलान्, त्यति बेला आउन सक्ने जुन अवस्था छ त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ होला।
स्कुल हो, हुनुपर्छ, चाहिन्छ चाहिन्छ।
त्यसैमा हजुरको एउटा इनिसिएसन मलाई एकदम कस्तो राम्रो लाग्यो मैले खोज्दै जाँदाखेरि, जुन आर्ट थेरापी, प्ले थेरापीको थ्रुबाट विदाउट मेडिकेसन पनि कति धेरै कुराहरू हामी क्योर नै गर्न सक्छौँ, कति धेरै प्रब्लमहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले स्टडी गर्दै जाँदाखेरि भेटेँ। सो यसको बिहाइन्ड the scene चाहिँ यो आर्ट थेरापी, प्ले थेरापीको, नेचर बेस्ड लर्निङको, एक्सपिरियन्सियल लर्निङ जुन अहिले आइरहेको छ, यो सबैको चाहिँ बिहाइन्ड the scene science के हो म्याम, अलिकति बुझाइदिनुहोस् न, यो चाहिँ स्पेसली स्कुलहरूको लागि।
यो सबैलाई चाहिन्छ। म त काउन्सिलिङमा म पनि युज गर्छु यो थेरापी त है, काउन्सिलिङमा पनि एकदम युज हुन्छ।
है।
मैले एउटा रिसर्च गरेको थिएँ है, यो 75मै हो, 2075मा। साँच्चै नै प्ले थेरापी कतिको इफेक्टिभ हुन्छ त इमोसनली डिस्टर्ब ट्रमाटाइज बच्चालाई भनेर मैले डेमो नै गरेको छु। यसको बच्चा, सिविनको बच्चा मलाई दिनुभएको थियो।
इमोसनल डिस्ट्रेस। स्विमिङमा त एउटा बच्चालाई रेस्क्यु गरेर ल्याएको, 7 दिनसम्म बोलेन र एउटा कर्नरमा मात्रै बसिरह्यो भनेर मलाई सुम्निमाजीले म्याम लड्न हेल्प चाहियो भन्नुभयो। अनि मैले बच्चा पठाउनुहोस्, यहाँ ल्याउनुहोस् होइन, त्यही इन्भाइरोमेन्टभन्दा बेटर यो इन्भाइरोमेन्ट चेन्ज गर्नुहोस्, ल्याउनुहोस् भनेर गरेको थिएँ। अनि उहाँ त्यो बच्चामा एकदम चेन्जेस आयो कि। टाइम त लाग्छ, ट्रमा भनेको यो छिट्टै जाने कुरै होइन, होइन।
लाग्छ।
ट्रमा भनेको कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न, यो हाम्रो दिमागको फ्रन्ट त्यो प्रिफ्रन्टल लोबमा यस्तो घातक रूपले बसेको हुन्छ कि त्यो मेमोरी त्यसलाई कसै गरी पनि पठाउन सकिँदैन। अब के गर्ने त भन्दाखेरि थ्रु the activities बिस्तारो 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 हामीले त्यो प्रिफ्रन्टल लोबलाई चाहिँ के गर्ने त भने हामीले त्यो मेमोरिज, बिटरनेस मेमोरिजहरूलाई हटाएर अर्को हाल्दै जाने हो, प्लेजर चाहिँ नि हाल्दै जाने हो, मेमोरिजहरू हाल्दै जाने। अब त्यसको निम्ति के त भने प्ले थेरापी। मैले त यो रिसर्च गरेँ, मेरो पेपरै छ त्यसमा, प्ले थेरापी। अब प्ले थेरापीमा के के हुन्छ भन्दा स्यान्ड प्ले हुनसक्छ, मड प्ले हुन सक्दछ होइन, वाटर प्ले हुन सक्छ, हाइड्रो भन्छौँ हामी, वाटर प्ले हुन सक्दछ। खेलको माध्यमबाट हामी है पुरा स्यान्डमा राखेर मिनिएचरहरू राखेर खेलाउँछौँ होइन, सबै गर्छौँ, हेर्छौँ, उसले आफ्नो फ्रस्ट्रेसन, आफ्नो बिटरनेस ऊ जम्मै त्यहाँ उसले पोखिराखेको हुन्छ। त्यो हाम्रो एउटा क्याटलग हुन्छ, क्याटलगमा भरेर राख्छौँ, आज भोलि पर्सि के चाहिँ नि उसले उसको कन्स्ट्रक्टिभ चाहिँ के केमा आयो, डिस्ट्रक्टिभ के रहेछ, त्यो सबै रेकर्ड त्यो हामी राख्दै जान्छौँ। त्यस्तै हाम्रो प्रिटेन्ड प्ले भन्छौँ है, एउटा सिनेरियो बनाएर खेल्छौँ हामी, एकदम त्यो पिस इन्भाइरोमेन्टमा नै गर्छौँ हामी। त्यो प्रिटेन्ड प्लेहरू गर्दाखेरि के छ यो प्रब्लम, फ्यामिली कन्फ्लिक्ट हो कि है, अथवा यो नेचुरल डिजास्टरको ट्रमा हो कि है, अथवा ग्रिफ हो कि लस भएको होइन, अथवा डिस्ट्यान्स सेपरेसन एङ्जाइटीको ट्रमा हो कि, हामी पहिला त पत्तै लगाउँछौँ। पत्ता लगाएपछि त्यसमा बेस बनेर हामी चाहिँ नि प्रिटेन्ड प्ले गर्दछौँ है। यो एकसाथ ट्रमाको ट्रिटमेन्टका टेक्निकहरू यो, these are the scientific, not there is no only one technique है टु क्योर the यो चाहिँ नि ट्रमा। त्यसलाई चाहिँ there are the variations of the techniques होइन। त्यसमा अलमोस्ट अल चाहिँ के त आर्टिस्टिक छ के, there is no pressure, एउटा प्रेसरै हामीले दिएको छैन उनीहरूलाई, एकदम विलिङली उनीहरू खेल्छन्, हामी साथमा हुन्छौँ, एसुरेन्स हुन्छ, you are safe, you are secure है, त्यसको एसुरेन्स त हामी उनीहरूलाई बारम्बार गराइरहन्छौँ। अनि त्यसपछि हाम्रो कलर आर्ट थेरापी हुन्छ। उनीहरूलाई हामी कहिले पनि गाइडलाइन्स दिँदैनौँ, इन्डिपेन्डेन्टली उनीहरूले गर्छ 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 इम्प्रुभमेन्ट, अनि हामी बल्ल गाइडलाइन्समा आउँछौँ। Draw your picture, draw your family picture है, कलर यसमा यो कलर गर, ड्र your home, घर बनाऊ, घरमा तिमी कहाँ छौ त, तिमी त्यो पनि बनाऊ है। अनि त्यो घरमा त्यो त्यहाँ कुनामा बसिरहेको छ नि, के सोचेर बसिरहेको छ यो मान्छे, यो मान्छे भनिदिनुपर्छ, तिमी भन्यो भने त भन्दै भन्दैन नि, यो मान्छे के सोचेर बसिरहेको छ, यो मान्छेको पेन के छ, अनि खुल्न थाल्छ के, त्यो त कति स्टेजमा आउँछ। यसरी हामी विभिन्न टुल्सहरू हाम्रो एकदम अर्गनाइज फर्ममा हुन्छ है, मोर साइन्टिफिक बेसमा हुन्छ र त्यो खेलाउँदै खेलाउँदै जाँदा जाँदा त्यो भित्रको कुराहरू सबै हिलिङ हुन्छ। अनि प्रिफ्रन्टल लोबको चाहिँ त्यो ट्रमा जान्छ, अनि मुखमा स्माइल आउन थाल्छ, ह्याप्पी टु प्ले, हामीसित कुरा गर्न थाल्छ, खेल्न थाल्छ होइन।
रिलिज।
गरेपछि अब ट्रमा गयो गयो गयो, खुसी हुन्छौँ नि त हामी। त्यसले गर्दाखेरि यो आर्ट थेरापी, प्ले थेरापी है, स्पेसल कलरिङ थेरापी। मैले पहिला एकचोटि ट्रेनिङ लिएको थिएँ कि युएसको प्रोफेसनलहरू आउनुभएको थियो, त्यो ट्रेनिङ ल्याएको थिएँ। अनि त्यस बेला उहाँले जहिले पनि मलाई के भन्नुहुन्थ्यो, म त एकदमै इगर टु नो के, त्यो सोधिरहन्थेँ म, यो कसरी गर्ने कसरी गर्ने, बच्चाको पेन कसरी हटाउने, इमोसनल पेन बच्चाले त भन्न जान्दैन, उनीहरूसित वर्ड हुँदैन, उनीहरू ट्रमा भएको छ भने त बुझ्दै बुझ्दैन नि होइन।
के हुन्छ?
तर त्यो ट्रमाटाइज कुरालाई चाहिँ नि हामीले बुझेर कसरी त्यसलाई म्यानेज गर्न सक्छ, मेरो क्वेसन धेरै हुन्थ्यो। अनि उहाँले मलाई एक दिन एउटा सेसनमा राख्नुभयो र मलाई डेमो गराउनु भयो। मेरो पनि चाइल्डहुड अलिक बिटरनेस छ होइन, मेरो सानोमा मेरो बुवा मरेको हुनाले बिटरनेस चाइल्डहुड के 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 थियो। अनि उहाँले मलाई गराउनु भयो, उहाँले त ठ्याक्कै मेरो भनिदिनु भयो भने मेरो चाइल्डहुड कस्तो थियो भन्ने कुरा ठ्याक्कै भनिदिनु भयो। I was so impressed के। अनि मलाई यो सिकाइदिनु, मलाई यो सिकाइदिनु भन्न थालेँ। अनि उहाँले मलाई सिकाइदिनु भएको थियो होइन। भने त्यति सहजै हामीले चाहिँ नि त्यहाँबाट उनीहरूलाई रेस्क्यु गर्न सक्दो रहेछौँ। थाहै पाउँदैन बच्चाले मलाई यो ट्रिटमेन्ट गरे हो कि खेलाएको हो कि खेलेको हो कि अथवा हामीले काम गरिरहेको हो कि, थाहा पाउँदैन। त्यो वेबाट गर्ने।
यसको इफेक्टिभनेस फेरि पनि अहिले आएको एउटा नयाँ टर्मलाई मैले फेरि जोड्न चाहेँ। यो त थेरापीको कुरा भयो। अहिले आएको अर्को एउटा इस्यु भनेको चाहिँ अट्याचमेन्ट डिसअर्डर सुनेको थिएँ मैले, जसमा अहिलेको हाम्रो नेपालको सोसाइटी त एकदमै प्रोन नै रहेछ। अब बाबा विदेश या मामु विदेश जाने कामको लागि, अब आफू जोइन्ट फ्यामिलीबाट छुटेर न्युक्लियर फ्यामिली अलि सहरमा सिटीमा जाने बस्ने, कोही ग्रान्ड पेरेन्ट्ससँग मात्रै बस्ने, कोही पेरेन्ट्ससँग मात्रै बस्ने, पेरेन्ट्ससँग मात्रै बस्नेमा पनि फेरि वर्किङ पेरेन्ट्सहरूसँग टाइमै नहुने, त्यो कुराहरूले गर्दाखेरि चाहिँ जुन एट्याचमेन्ट डिसअर्डर अहिले देखिएको छ, यसको प्रिभेन्सन र अरू बढ्न नदिनको लागि चाहिँ अहिलेको रिसेन्ट करेन्ट सिचुएसन जुन नेपालको फ्यामिलीहरूको छ, त्यसमा हजुरले एडभाइस गर्न सक्ने बेस्ट प्र्याक्टिस के होला?
अब हेर्नुहोस् है, हामीले विदेश नजाऊ भन्नै मिल्दैन।
मिल्दैन।
है। मसित एउटा बच्ची छ, तपाईँलाई अहिले भन्नु है, डिट्याचमेन्ट डिसअर्डर भन्छौँ हामी यसलाई। त्यो डिट्याचमेन्ट लङ डिस्टेन्सले उसलाई डिसअर्डरहरू आयो। त्यो भनेको उसले इन्सेक्योर फिल गर्छ होइन, उसको मोटिभेसन इन्ट्रेस्ट लेभल डाउन हुन्छ, कसैलाई ट्रस्ट गर्दैन, ट्रस्ट इस्युजहरू धेरै हुन्छ, अथवा अनयुजुअल अट्याचमेन्ट हुन्छ होइन। मम्मी छैन भने कोहीसितको अनयुजुअल एट्याचमेन्ट, बाबा छैन भने कोहीसितको अनयुजुअल अट्याचमेन्टहरू बढ्दै जान्छ, फ्यान्टासीमा हराउँछ होइन, कहाँ हराउँछ कहाँ हराउँछ त्यो बच्चा। अनि उसलाई कुनै काम पनि उसको अर्गनाइज्ड हुँदैन है। तर अरूले के भन्छ त भने बदमास भयो, यस्तो भयो, उस्तो भयो। तर जुन त्यो यहाँले भने जस्तो अट्याचमेन्ट डिसअर्डरको चाहिँ कुरा होइन, हामी त अट्याचमेन्ट सिन्ड्रोम भन्छौँ त्यसलाई होइन। त्यो सिन्ड्रोम भनेको अ काइन्ड अफ प्रब्लम त डिजिज त हो नि होइन। अनि त्यो सिन्ड्रोमलाई चाहिँ नि नबुझ्ने। अनि बच्चा ल्याउनु भयो, उहाँले आफ्नो दिदी कहाँ छोड्नु भएको रहेछ, दिदी भिनाजु कहाँ 2 वर्ष लगातार। अनि बच्चा भिनाजुले मकहाँ लिएर आउनुभयो, प्रब्लम भयो भनेर। अनि त्यसपछि हेर्दै जाँदा बुझ्दै जाँदा त उसको त्यो अट्याचमेन्ट डिसअर्डर भयो है। अनि मैले बोलाउनुहोस् उसको मम्मीलाई, यदि यो बच्चालाई चाहिँ नि होइन राम्रो बनाउन हो भनेदेखि कि आमाको प्रेजेन्स चाहियो कि त्यो रोल तपाईँहरूले प्ले गर्नु पर्यो, तपाईँहरूले कुन चाहिँ इजी ठान्नुहुन्छ त्यही गर्नुहोस् भने मैले है। अब उहाँहरूले त त्यो रोल किन प्ले गर्नुहुन्छ उहाँ एक्स्ट्रा होइन। अन्त बोलाइदिनु भयो, बिचरा आमा आउनुभयो है, एकदम अब एट्रिक्स नै छ त्यो बच्चा। अब आउँदाखेरि कस्तो एकदमै देखिन्छ भने देखिने नै गरेछ बिहेभियरहरू, एकदमै आफूलाई पनि सेल्फ हार्म गर्छ, यस्तो स्क्रिम धेरै गर्छ होइन। अनि त्यसपछि त अब अहिले मम्मीलाई पिर पऱ्यो, अब म जापानको त्यो छोडेर यहाँ बस्न सक्दिनँ, म होस्टेल राखिदिन्छु भन्नुहुन्छ। बाबा बच्चा यस्तो छ कहाँ होस्टेल राख्ने, पहिला बच्चाको ट्रिटमेन्ट गर्नुहोस्, बच्चा यो प्रब्लम हो, यो भनेको प्रब्लम हो है। अट्याचमेन्ट सिन्ड्रोम भनेको हेर्नुहोस्, तपाईँको एब्सेन्समा उसले जुन खोजेको छ मदर, एउटा आमाको अट्याचमेन्ट इमोसनल बन्डिङ भनेको त त्यसको त भ्यालु त संसारमा केही पनि छैन। तपाईँले 10 थप्पड हान्नुहोस् न, त्यो बच्चा तपाईँलाई नै माया गर्दै आउँछ, हो त्यो बन्डिङ हो त्यो। अरूले गाली मात्रै गरोस् त त्यसै त भागेर जान्छ, पर पर हुन्छ, किन बन्डिङ बसेको छैन। त्यसले गर्दाखेरि अहिलेको सिनारीमा यो हाम्रो सोसाइटीलाई एकदमै च्यालेन्जिङ छ, एकदमै च्यालेन्जिङ छ कि त्यो बच्चामा त्यो अट्याचमेन्ट चाहिँ नि डिसअर्डर भएको कारणले गर्दा बच्चाको त होल पर्सनालिटी है, मेन्टल हेल्थ वेलबिङ त बर्बादै भइरहेको छ। अझ अब उहाँलाई त के त लिएर जान त मिल्दैन, अब कसैले जिम्मा लिँदैन, उहाँले त जिम्मा लाउनु छ बच्चा त हेर्नुहोस् है, कसैले जिम्मा लिँदैन। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ त भने ठिक छ नि त, कसैले लिनुहुन्छ भने पहिला सिक्योर एट्याचमेन्ट बढाउनुहोस्, सेकेन्डरी चाहिँ नि केयरटेकरलाई चाहिँ नि सिकाउनु पर्यो, कसरी इमोसनल बन्डिङ हुने, अब आमा जस्तो नभए पनि बन्डिङ त हुन्छ नि त, हामी काउन्सिलरसित त बन्डिङ हुन्छ होइन।
हुन्छ।
त्यो बन्डिङ गराउने, पहिला सेक्योर एट्याचमेन्ट डेभलप गर्ने, त्यसपछि उसित एकदम है खेल्ने, उसलाई नजिक राख्ने, उसको कुराहरू सुन्ने, भावनालाई बुझ्ने होइन। केही टेक्निकहरू छ, उसको इमोसनल रेगुलेसन गर्न सिकाउने, एप्रिसिएट गर्ने, प्रेज थेरापी दिने, बिहेभियर मोडिफाई गर्ने केही टेक्निक हामी सिकाइदिन्छौँ, सिक्नुहोस् तपाईँले पनि होइन। त्यस्तै गरेर त्यो बच्चालाई चाहिँ नि ग्रेटिच्युड गर्न सिकाउनु पर्यो, माइन्डफुलनेसको प्र्याक्टिसहरू गराउन सिकाउनु पर्यो।
हो।
बच्चाको एज अनुसार हुन्छ फेरि त्यो पनि होइन, कति एजमा र उसको डेभलपमेन्टल ऊ चाहिँ कस्तो छ त्यो पनि म्याटर गर्छ है। यो सबैलाई बुझेर यस्तो गर्न चाहिँ सकिन्छ है। होस्टेल राख्ने कुरा चाहिँ नगर्नुहोस्। होस्टेल राख्ने भने तपाईँ आफ्नो जिम्मेवारीबाट तपाईँ पन्छन खोजेको हो। यस्तो बच्चालाई होस्टेल राखेपछि त्यो होस्टेलमा के पाउँछ बच्चाले? इग्नोरै हो, गाली नै हो, एभ्री टाइम कम्पेरिजनै हो, क्रिटिसिजमै हो, एउटा स्ट्रक्चर स्केड्युलमा जानुपर्छ। यो बच्चा सक्दैन, किनभने त्यो अट्याचमेन्ट सिन्ड्रोममा त बच्चा त मेन्टली एक्जस्टेड हुन्छ, हेर्नुहोस्, मानसिक रूपले नै थकित हुन्छ है। त्यसले गर्दाखेरि त्यो एक्जसनलाई एड्रेस गर्न सक्दैन त्यो स्कुलले। यो बच्चाको यो प्रब्लमलाई साँच्चै भनौँ भने त्यस्तो स्कुलहरूले बुझेर ट्रिटमेन्ट त गर्न सक्दैन, अनि तपाईँको छोरी त बर्बाद हुन्छ। तर उहाँ यस्तो दुविधामा हुनुहुन्छ कि मैले त जसरी पनि जानु छ अरे है, अरूले कसैले जिम्मा लिनै खोजेन अरे, अब होस्टेल हेर्छु, तपाईँको विचारमा कुन चाहिँ होस्टेल राम्रो छ म त थाहा छैन मलाई यस्तो त, म त कहिले पनि होस्टेललाई रिफर गर्दिनँ, म गलत मान्छेलाई सोध्नुभयो भने।
हो, भनेपछि केही न केही सोल्युसनको मेथड त रहेछ।
छ छ।
त्यो चिजलाई चाहिँ इस्टाब्लिस गर्यो भने चाहिँ हामीले यो ट्रमेटिक सिचुएसनलाई पनि हामीले कन्भर्ट गर्न सक्ने रहेछौँ।
मैले त हजुरआमाहरूलाई सिकाउँछु, हजुरआमाहरू आउनुहुन्छ अनि हजुरआमालाई अब के गर्नु, दुवै छोराछोरी बाहिर छन् होइन, अनि बच्चा त जन्माएर यहाँ पठाइदिएछ छ, अहिले त निडमै परिरहेछ, अनि हजुरआमा सिक्नुहोस् तपाईँ भन्छु।
हो, एकदम आवश्यकता हो।
पोजिटिभ हजुरआमा त सिक्न आउनुहुन्छ है, गर्नु पनि हुन्छ बिचरा होइन।
हो हो।
त्यो छ टेक्निकहरू कसरी त्यो हिल गर्ने भन्ने त छ नि त।
अर्को एउटा राम्रो इक्जाम्पल हजुर आफै पनि हो। म अलिकति पर्सनल क्वेसनतिर आउन चाहेँ म्याम। हजुरले निकै ठाउँमा कुरा गरिसकेको भएर मैले त्यो एउटा रेफरेन्सलाई हजुरको लाइफको एउटा ट्रेजेडीलाई पनि यसमा चाहिँ एउटा last question before quick question राउन्डमा चाहिँ जोड्न चाहेँ, if you're comfortable. जुन हजुरको चाइल्डहुडको बिटरनेस थियो, एउटा ट्रमा र ट्रेजेडीसँग हजुरको बच्चापन पनि गुज्रियो, त्यसलाई हजुरले पोस्ट ट्रमेटिक ग्रोथमा कन्भर्ट गर्नुभएको छ। हजुरको लाइफ त एउटा सक्सेस स्टोरीको रूपमा हामीले बुझ्छौँ। सो त्यो ट्रमेटिक चाइल्डहुडबाट पोस्ट ट्रमेटिक ग्रोथसम्मको यो यात्रा कसरी चाहिँ हजुरले गर्न सक्नुभयो, त्यो एउटा इन्सपायरिङ टेक्निक चाहिँ अरू पनि अहिले जुन हताश भएर ट्रमामा गएपछि त अब केही पनि छैन मेरो लाइफमा भनेर, या मेरो बच्चा ट्रमाटाइज भयो त्यही भएर अब केही हुन सक्दैन भनेर एकदमै होपलेस भएर बस्नुभएको पेरेन्ट्स, केयर गिभर्स या सबैजनाको लागि चाहिँ एउटा वन्डरफुल मेसेज म्याम हजुरको तर्फबाट।
म त बिर्सिन खोज्छु, फेरि सम्झाइदिनुहुन्छ है। यस कुनै टाइम थियो त्यो मेरो, मलाई त अब सधैँ मान्छे जस्तै थिइनँ म होइन, त्यस्तो बिहेभ गर्थेँ म, त्यो सबै मेरो ट्रमाको हो होइन। र त्यो चाहिँ के हुँदो रहेछ भने कोही एउटा मान्छेले आफूलाई एप्रिसिएट गरिदियो भने त्यो मान्छेको ट्रस्ट एकदम बलियो हुँदो रहेछ, अनि त्यो मान्छेलाई खुसी बनाउने क्रममा आफूमा चेन्ज आउँदो रहेछ। मेरो भएको त्यही नै हो। मलाई कसैले नै यो यस्तो बदमासी आमा सबैले भन्ने नि त होइन, मेरो भित्र त म unwanted, rejected child, unwanted child होइन, म त एकदमै नराम्रै भएको थिएँ नि त, किन बाँच्ने मरिदिन्छु, यहाँबाट हाम्फाले मर्छु सोच त त्यस्तो आउँथ्यो मेरो। त्यो त ट्रमा हो, त्यो बेला मलाई थाहा छैन यो कुरा। तर कोही व्यक्तिले चाहिँ नि जब मलाई अलिक माया देखायो, एप्रिसिएट गर्यो, अनि म रिसै रिस इखै इखले पढ्न थालेँ, राम्रो पनि भयो। अनि मलाई खास चेन्ज ल्याउने भनेको चाहिँ नि साइकोलोजीको सरला थापा म्याम हो। उहाँ त क्यान्सर भएर बित्नुभयो होइन।
क्यान्सर हुँदाखेरि म हेर्न जाँदाखेरि हामी 12-13 जना हेर्न गएको थियौँ। म त्यहाँ फेन्ट भएर लडेको मान्छे हो म, होइन। उहाँले चाहिँ मलाई भन्नुभयो, तिमी साइकोलोजिस्ट बन्ने हो भनेर सोध्नुभयो। अफकोर्स भन्नु त आएको यहाँसम्म, होइन। दुईवटा कुरा चेन्ज गर, एउटा इमोसन कन्ट्रोल गर्न सिक, अर्को सोसियलाइज हो भन्नुभयो। अब म्यामले भनेको कुरो त हो नै, म थिइनँ त्यो, एक्ज्याक्टली थिइनँ त्यो। अब के त उहाँले मलाई मन पराउनुहुन्थ्यो, उहाँले मलाई इन्सपायर गर्नुहुन्थ्यो, उहाँले क्लासमा एक्जाम्पल मेरो दिनुहुन्थ्यो, होइन। र यति भनेपछि त उहाँलाई त मैले खुसी बनाउनुपर्छ नि त। कसरी म्याम सोधेँ, उहाँले मलाई गाइड गर्नुभयो, मैले त्यो 100% फलो गरेँ। किन त भने म्यामलाई प्लिज गर्नलाई। र त्यही ड्युरेसनमा म चेन्ज भएँ, मेरो त्यो ट्रमा सबै हटेर म चाहिँ नि एकदम अर्कै मैले जीवन पाएँ, अर्कै जीवन पाएँ। साँच्चै भने अहिले मलाई रिस उठ्दैन, म रिसाउँदिनँ, रिस उठ्दैन। जस्तो सुकै मान्छे जेसुकै मेरो अगाडि बोलोस् म हाँसेर बस्छु, होइन। त्यो त उसको प्रब्लम हो नि, मेरो त हुँदै होइन नि, होइन। उसको प्रब्लम सुनिदिन्छु म, अनि चुप लाएर बस्छु। कहिलेकाहीँ टेबल पनि ठोक्छ, झगडा गर्छ, एग्रेसिभ हुन्छ, त्यही पनि म हेरिरहन्छु, होइन। त्यो सबै के त भने त्यो एउटा इन्साइट जगाउने चाहिँ नि एउटा मोटिभेटर फ्याक्टर हुनुपर्दो रहेछ। त्यसैले त्यो मोटिभेटर हामी काउन्सिलर हुन सक्छौँ, पेरेन्ट्सहरू मोटिभेटर हुनसक्छ, कोही अर्को टिचर मोटिभेटर हुनसक्छ। एकजना मोटिभेटर भयो भने त्यो मोटिभेटरले चाहिँ नि त्यो कुरा ट्रमा, पीडा होस्, इमोसनल पेन होस् अथवा आफ्नो बिहेभियर होस्, त्यो सबै चेन्ज गर्न सक्छ।
वन्डरफुल, कस्तो राम्रो कुराकानी भयो म्याम। अब हामी क्विक क्वेसन राउन्डतिर लाग्छौँ। अब मैले सरसर्ती एउटा क्वेसन हजुरलाई दिन्छु अनि सकेसम्म थोरै वर्डमा चाहिँ त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ हजुरले भन्नु होला है त। हाम्रो फर्स्ट क्वेसन छ, क्लिनिकल भाषामा एउटा बच्चा एडिएचडी भएको हो कि अलिअलि बढी एक्टिभ मात्रै हो भन्ने कुरा चिन्नको लागि पेरेन्ट्सले के साइन सिम्टम्सहरू हेर्न सकिन्छ?
साइकोलोजिस्टसित भेटेर एसेसमेन्ट गराउनु पर्यो।
आफै डक्टर नहुने।
आफै डक्टर नहुने, इन जनरलमा कसैलाई पनि यस्तो हो भनेर ट्याग नलगाउने।
बच्चाको ब्रेन र उसको आइक्यूको प्रपर ग्रोथको लागि कुन उमेरमा फिजिकल प्ले र सोसलाइजेसन अनिवार्य गरिनुपर्छ, कुन उमेरसम्म?
फिजिकल र सोसियलाइजेसन भनेर त जन्मैदेखि सुरु हुन्छ हेर्नुहोस् है। उसको आफ्नो खुट्टा चलाउनु पनि फिजिकल हो, होइन। हाँस्नु, स्माइल गर्नु, ताली पिट्नु, बाई बाई गर्नु सोसियलाइजेसन हो, जन्मैदेखि सुरु हुन्छ। तर भनेछ 2 वर्षदेखि चाहिँ साँच्चै सिकाउनुपर्छ।
कहिलेसम्म रहन दिने विथ जिरो स्क्रिन टाइम?
अब 2 वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फाउन्डेसन सुरु हुन्छ। फाउन्डेसन एज बच्चाको रिसेप्टिभ स्किलहरू एकदम हाई हुन्छ, त्यो बेला चाहिँ हामीले सिकाउने हो।
सो नेपालको कन्टेक्स्टमा कुन उमेरमा चाहिँ करियर काउन्सिलिङ या इन्ट्रेस्टको एसेसमेन्ट गर्न सुरु गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अघि नै हामी एप्टिट्युड टेस्टको कुरा गऱ्यौँ, त्यो कहिले गर्दा चाहिँ इफेक्टिभ हुन्छ?
नेपालमा चाहिँ कस्तो छ भने मान्छेहरूले हचुवाको भरमा के भन्छ, बच्चाहरूको मैले करियर र इन्ट्रेस्ट पत्ता लगाएको छु भन्छ। त्यो भनेको त्यो सर्फेसली पत्ता लगाएर हुँदैन, खास भनेको एसईई पछि चाहिँ पत्ता लगाउने हो। त्यसको केही स्ट्यान्डर्ड टुल्सहरू छ होइन, पत्ता लगाउने टुल्सहरू भने साइन्टिफिकली एक्सप्लोर गर्नुपर्छ। बोलेको भरमा, उसले देखाएको त्यो स्कोर मार्कसिटको भरमा होइन।
भनेपछि एसईई भन्नाले 15-16 वर्ष आफ्टर एसईई चाहिँ हामीले
वर्ष ठिक हुन्छ। अलिकति उनीहरूको आफ्नो आइडियोलोजी डेभलप हुने एज हो नि त्यो, त्यसपछि चाहिँ गर्नुपर्छ।
त्यसपछि उनीहरू एउटा ट्र्याकमा एउटा लाइन समात्नु पर्ने बेला पनि हुन्छ, so that is the right time. Okay. अनि स्कुल एन्ड एजुकेसन सिस्टमले आफ्नो बच्चाको रिपोर्ट कार्डमा सब्जेक्ट वाइज स्कोर बाहेक के के कुराहरू चाहिँ एसेसमेन्ट दिनुपर्छ होला पेरेन्ट्सलाई?
सबभन्दा ठुलो कुरो त अहिले सोसल इमोसनल कुरैहरू छ यहाँ होइन, उनीहरूको बिहेभियरको कुराहरू। स्कोर मात्रै सबै कुरा होइन, मापदण्ड स्कोरलाई मात्रै बनाउनु हुन्न। तर केही स्कुलले स्टार्ट गराएछ, केही स्कुलहरू छन् जुन मैले मार्कसिट हेरेको छु त्यसमा डिस्क्राइब गरेको छ, तर त्यो डेस्क्रिप्सन बायस छ कि छैन, कुन चाहिँ आधारमा बसेर त्यो डिस्क्राइब गरेको हो त्यो कुराहरू, त्यो चाहिँ फेरि खोज्नै पर्छ।
है। सो मेन्टल हेल्थ काउन्सिलिङलाई नेपालको हेल्थ इन्सुरेन्स र गभर्मेन्ट पोलिसीमा समेट्न अबको फर्स्ट स्टेप के गर्न सकिन्छ होला म्याम?
सबभन्दा ठुलो कुरो भने रजिस्ट्रेसनै गराउनु पर्यो, काउन्सिल खडा गर्नै पर्यो है। काउन्सिलै बनाउन सक्दैन भने पनि एउटा मेन्टल हेल्थको एउटा विङ्स हुनु पर्यो, जसले चाहिँ नि साइकोलोजिकल हेल्थ एन्ड वेलबिङलाई चाहिँ प्रायोरिटीमा राखेर त्यसको के प्रोटोकल्सहरू तयार गर्नुपर्छ र सुपरभिजन र मोनिटरिङ है, कन्ट्रोलिङ त्यहाँबाट हुनुपर्छ। अनि बल्ल त्यो हेल्थ इन्सुरेन्समा जान्छ, अदरवाइज जाँदैन। एउटा अहिले चाहिँ के छ भने मैले गरेकोमा चाहिँ नि पाइरहेको छ, मेरो संस्था मैले गरेकोमा पाएको छ। त्यो केले के को आधारमा पाएँ भन्दा मेरो एउटा क्वालिफिकेसनले पाएको, किनभने म त अब प्रोफेसर पनि भएँ, पिएचडी पनि मेन्टल हेल्थ काउन्सिलिङमै भयो, त्यसले गर्दा इन्सुरेन्स चाहिँ पाएको छ, तर सबैको त पाउँदैन। त्यसले गर्दाखेरि अब हाम्रो एक्टमै छ होइन, जस्तै चाइल्ड राइटको 2018कै एक्टमै भनेको छ कि बच्चाको चाहिँ नि जुन इस्युजहरू छ, जस्तै कि मेन्टल रिटार्डेसन छ, अटिजम छ, अथवा सिभियर एडिएचडी छ, अथवा उसको अरू किसिमको इमोसनल बिहेभियर सिभियर प्रब्लम छ भने उसलाई इन्सुरेन्स चाहिँ दिन्छ, हेर्नुहोस् पाउँछ। अब त्यसको निम्ति पहिला त संस्था अथवा त्यो व्यक्ति चाहिँ रजिस्टर हुनु पऱ्यो नि। त्यो रजिस्ट्रेसन गर्ने संस्थै नभएपछि, ठाउँै नभएपछि त्यो सुविधाबाट वञ्चित भएको छ बच्चाहरू।
ओके, त्यसपछि एउटा निकै इम्पोर्टेन्ट क्वेसन छ म्याम, नेपालमा चाहिँ काउन्सिलिङको एथिकल इस्युजहरूसँग जुझ्नु परेको या चाहिँ एथिकल भायोलेसनमा परेको कोही पनि क्लाइन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूले कहाँ रिपोर्ट गर्ने? जब हामीसँग विङ्स नै छैन भने र हामीले बल्ल बल्ल सिक गरेको हेल्पमा जाँदाखेरि चाहिँ यदि हामी भायोलेसनमा परेको छौँ भने कहाँ गएर रिपोर्ट गर्ने?
यो चाहिँ नि क्लाइन्टको राइटै हनन भएको छ कि अहिले होइन। जति भनौँ न एउटा काउन्सिलरको राइट पनि छ, टिचरको राइट छ, सबै आफ्नो राइट छ नि, तर एउटा क्लाइन्टको राइटले चाहिँ कहिले पनि प्राथमिकतै पाएको छैन। उसले एउटा ट्रस्ट बोकेर गएको हुन्छ, पीडामाथि पीडा थपिदिने काउन्सिलर हुन्छ, किनभने त्यो ट्रेन नै छैन है, प्रोफेसनली ट्रेन छैन, सानोतिनो कोर्स गरेको छ, त्यो साइकोसोसल काउन्सिलिङको ट्रेनिङ लिएको छ होइन, कसले त 7 दिन, कसैले 15 दिन, कसैले यस्तै लिएको छ, ऊ काउन्सिलर भएर बसेको छ। अनि उसले त्यो एथिकल उसमा चाहिँ नि बसेर, लिमिटेसनमा बसेर गर्दैन, कतिपयले गर्ला, कतिपयले गरेको छैन, अनि त्यो भिक्टिम भएको छ। कतिले त डिपेन्डेन्सी बढाइदिन्छ, कतिले है नराम्रो अट्याचमेन्ट बढाउँछ, हेर्नुहोस्, कतिले उसले आशहरू देखाउँछ, होपहरू देखाउँछ। कोही मान्छेहरू आफू ट्रेन छैन तर उसले बलजफती गरिरहेछ। एउटा इक्जाम्पल मसित छ, एउटा क्लाइन्ट आयो मकहाँ, नाम लेख्यो, यसो हेरेको मैले कहाँ देखेको कहाँ देखेको जस्तो चाहिँ मलाई मान्छे लाग्यो, किनभने म त्यति सोसियल मिडिया त्यति धेरै एक्सप्लोर पनि गर्दिनँ म त्यस्तो, र धेरैसित मेरो कनेक्सन पनि खासै छैन होइन, म जान्न धेरै ठाउँमा पनि, म आफ्नो काम गर्छु, एकदम उसमा मात्रै छु म। अनि एकछिनपछि उसले मलाई कस्तो केस बतायो भने, very serious case, very challenging case, मलाई मेरो आमाले देख्यो कि एकदम सेक्स गर्न मन लाग्छ, म एकदम आउट अफ कन्ट्रोल हुन्छु, अनि म आफूले आफूलाई एकदम चिथोर्छु, कोपर्छु, म यस्तो गर्छु, म एकदम डिस्टर्ब हुन्छु, रुन्छु चिच्याएर। अनि मेरो आमाले आएर सुमसुम्याउनुहुन्छ, के भयो के भयो भनेर सुमस्याएपछि म त्यो एकदम आफूलाई चाहिँ शान्त सम्झिन्छु भन्यो। अब त्यो उसको अब्सेसन हो कि होइन, अथवा उसको लभ सिकिङ हो कि, अथवा ट्रेजेडीको आउटपुट हो कि, लभ ट्रेजेडीको वाइफसितको कन्फ्लिक्ट हो कि, थुप्रै कारण हुनसक्छ नि है। अनि मैले क्वेसन गर्न थालेँ है, त्यो मान्छेले जे भन्यो त्यो बेला फर्स्ट टाइम त मैले त्यति नोटिस गरिनँ, मलाई डाउट लाग्यो यो मान्छे जेन्युन क्लाइन्ट हो कि होइन। केही क्वेसन गरेँ, क्वेसन गर्दा त्यो अल्मलिन थाल्यो, किन उसको आफ्नो प्रब्लम भए पो उस स्पोन्टेनियसै आउँछ नि त, उसको प्रब्लम नभएपछि त त्यो त उसले सम्झिनु पऱ्यो, उसको क्लाइन्टले के भनेको थियो त्यो बेलामा सम्झिनु पऱ्यो है। अनि उसको बडी ल्याङ्ग्वेज र उसको त्यो इमोसनल भोकल टोन म्याच गरेन कि। अनि मैले अघि भनेको कुरा फेरि रिपिट गर्नुहोस् त, तपाईँले के भन्नुभएको थियो अरे फर्स्टमा भने मैले, तपाईँलाई के हुन्छ अरे भने, अल्मल्यो त्यो मान्छे बिर्स्यो, उसको दिमागबाट गयो है। अनि मैले एकछिनसम्म पर्खेँ उसले भन्छ कि भनेर, एकदम मलाई त पसिना पसिना भयो। अनि मलाई कस्तो हुन्छ, अनि त्यो एकदमै सेक्सुअल ऊ चाहिँ नि मलाई होइन अर्ज आउँछ भन्यो। कुन बेला आउँछ अरे सोधेँ फेरि, आमा बाथरुमबाट नुहाएर बाहिर निक्लिँदा भन्यो।
अनि के हुन्छ त्यसपछि भने, यो कति दिन भयो भने, कहिलेदेखि सुरु भयो भने, त्यो मान्छे अल्मल्यो। मैले बुझेँ नक्कली क्लाइन्ट। अनि मैले म तपाईँलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् ल भने मैले, तपाईँ त प्रब्लम जेन्युन होइन, कसको प्रब्लम लिएर आएको भने मैले, माइन्ड नगर्नुहोस् ल भने, तपाईँको जेन्युन प्रब्लम होइन यो। एकदम त्यो त यस्तो भयो नि, आत्तियो कि। अनि कहाँ छ तपाईँको सेन्टर? ठिकै छ, मलाई भन्नु पर्दैन, तर म एउटा कुरो तपाईँलाई भन्छु, तपाईँ आफू प्रोफेसनली कन्फिडेन्ट नभइकन यो प्रोफेसन सुरु नगरेको राम्रो, यस्तो केस नलिएको राम्रो। रिफरल सर्भिस छ नि, तपाईँले सबै कुरो गर्नुपर्छ, मैले सबै कुरो गर्नुपर्छ भन्ने छैन। म पनि कति कुरा रिफर गर्छु। जो सेक्सुअली एब्युज भएको छ त्यो केस म नहेरेर म त्यो हेर्ने छ नि संस्था हो, उसलाई म रिफर गर्छु होइन। कसको डोमेस्टिक भाइलेन्स एकदम छ भने डोमेस्टिक भाइलेन्सको हेर्ने स्पेसलाइजेसन गर्ने अर्को छ नि त संस्थामा, उसलाई रिफर गर्छु। रिफर गर्नु सानो हुनु होइन, नजान्ने हुनु होइन, त्यो भनेको प्रोफेसनल क्वालिटी हो। अन टाइम रिफर गर्नुपर्छ भनेको सरी भन्यो, सरी भन्यो, बोल्दै बोलेन।
भनेपछि कहाँ रिफर गर्ने?
ल हेर्नुहोस् त, अब यहाँको प्र्याक्टिस काउन्सिल चाहिँदो रहेछ कि चाहिँदो रहेछ, यही कुराले प्रुफ गर्छ होइन। काउन्सिलको बिना हामी के भइरहेछौँ, अन्न धुन्न आफूलाई मन लागेको कुरा गरिरहेछौँ हामीले। किन हामीलाई कसले कन्ट्रोल गर्छ, कसले मोनिटर गर्छ, कसले सुपरभिजन गर्छ, कसले भन्छ कि मैले नराम्रो गरेको छु? हरेक मान्छेले त मैले राम्रै गरेको छु भन्छ नि त।
ट्रु।
त्यो त ह्युमन नेचर हो नि। तर साँच्चै नै प्रोफेसनल गरेको छ कि छैन भन्ने मोनिटर र सुपरभिजन गर्ने, कन्ट्रोल गर्ने एउटा हुनै पर्छ। त्यो जसरी आइओएम छ त्यस्तै गरी हुनुपर्छ, दण्डित पनि गर्नुपर्छ, अनि मात्रै यसको माल प्र्याक्टिस बन्द हुन्छ।
हो।
दण्डित गरेन भने माल प्र्याक्टिस बढ्छ। अहिले माल प्र्याक्टिस धेरै छ, मसित त कति इक्जाम्पल छ, म त भन्दिनँ सरसे।
तर कोही क्लाइन्ट यस्तो काउन्सिलरकोमा पुग्यो र उसलाई फिल भयो भने चाहिँ उसले रिपोर्ट कसलाई गर्ने त?
अब रिपोर्ट गर्ने भनेको हाम्रो रजिस्टर भए पो गर्ने, रजिस्ट्रेसन कसलाई रिपोर्ट गर्ने हेर्नु न, समस्या त्यही छ है। कि त कुन अर्गनाइजेसनमा बसेको छ त्यो काउन्सिलर, अर्गनाइजेसनको चिफलाई गर्नु पर्यो, सिइओ हुनसक्छ अथवा म्यानेजर को हुनसक्छ। अदरवाइज त मान्छेले पुलिसमा गरिरहेछ, पुलिसमा गरेको त इक्जाम्पल छ नि त, पुलिसमा रिपोर्ट गरेको छ। अब त्यस्तो काउन्सिल भए पो काउन्सिलमा गएर उसले रिपोर्ट गर्छ र त्यो मान्छे दण्डित हुन्छ नि। अब पुलिसमा गएपछि पुलिसले कहिले हेर्नु, कहिले खोज्नु, उसले त्यो कसरी थाहा पाउनु, त्यसै गयो त्यसको।
सो म्याम, अर्को एउटा क्वेसन चाहिँ, एउटा बच्चा न्युरोडाइभर्जेन्ट डायग्नोस हुँदा उसको पुरै परिवारले फ्यामिली थेरापी लिनुपर्ने या चाहिँ फ्यामिली काउन्सिलिङ लिनुपर्ने कतिको जरुरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो त मोस्ट नेसेसरी, किनभने सबभन्दा पहिला पेरेन्ट्सहरूलाई, फ्यामिलीलाई सिकाउनुपर्छ कि न्युरो डाइभर्जेन्ट के हो त, यो एक्सेप्टेन्स गराउन सिकाउनुपर्छ। अहिले एक्सेप्टेन्स छैन कि बडो रुन्छन्, बडो गर्छन्, होइन मेरो बच्चा यस्तो होइन, 5 वर्षमा बोल्यो अरे, यसको बाउ यति वर्षमा बोल्यो अरे, यो यस्तो भयो अरे, एकदम त्यो कस्तो कन्फ्युजन छ कि है। त्यस कारण त्यो बच्चाको कन्डिसनलाई एक्सेप्टेन्स गराउन हेल्प चाहिन्छ, फ्यामिली काउन्सिलिङ अथवा प्यारेन्ट काउन्सिलिङ। तेस्रो भनेको त्यो बच्चासित डिल गर्न, बच्चालाई सहज कन्डिसनमा ल्याउन पनि ट्रेन हुनु पर्यो पेरेन्ट्सहरू। आत्तिएर रोएर त सोल्युसन आउँदैन। एक्सेप्टेन्स भएपछि अब के त इन्भल्भमेन्टलाई बढाउनु पर्यो। कसरी बच्चासित हामी इन्भल्भ हुने, हाम्रो क्वालिटी टाइम कस्तो हुनुपर्छ, फ्लोर टाइम कस्तो हुनुपर्दछ होइन, बच्चाको सेन्सरी इस्युज भने के हो, कसरी बुझ्नुपर्छ, त्यसलाई म्यानेज गर्न के के टेक्निक छ, सबै कुरा सिकाउन र त्यो बच्चाको र आफ्नो दुवैको चाहिँ नि के त्यो इस्युजहरूलाई, प्रब्लमहरूलाई मिनिमाइज गर्नलाई कति पेरेन्ट्स, एउटा केस भनिदिन्छु मलाई एकदम अहिले सम्झना आयो। एकजना आमाले त, आमा बुवाले के सल्लाह गर्नुभएछ भने बच्चा जन्म्यो अटिस्टिक सिभियर भनेर फाइन्ड आउट भयो, 2 वर्ष नहुँदै 1.5 वर्षमा सिभियर थियो थाहा भयो। त्यसपछि उहाँहरूले के सल्लाह गर्नुभएछ, यो बच्चालाई अब हामी हुर्काउन सक्दैनौँ, हाम्रो न पैसा छ, न हामीले केही जानेछ, न केही छ, अब यो बच्चालाई हामीले चाहिँ नि बरु त्यो कहाँ घर बनिरहेको थियो अरे घरमाथिबाट फ्याँकिदिउँ है, त्यो हामी दुईजनालाई मात्रै थाहा होस्, फ्याँकिदिउँ, बच्चालाई हाम्रो जीवनबाट गरौँ। अनि गएर त्यो घरको माथि 3 तला माथि, अनि आमाले म त सक्दिनँ, म त सक्दिनँ, तपाईँ फ्याँक्नुहोस् भनेर बुवालाई दिनुभएछ। अनि बुवाले लिनुभएछ, एकचोटि हेर्नुभएछ, हेर्नुभएछ, आँखा चिम्लेर है, श्री पशुपतिनाथ मलाई माफ गर्नुहोला भनेर ट्याङ्ग फ्याँकिदिनु भएछ। एकछिन दुवैजना त्यहाँ अङ्कमाल गरेर रोएछन् माथि नै। आमा बुवा रोए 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 रोए, एकछिनपछि गए, के भयो बच्चालाई यसो हेर्दाखेरि बच्चा त जीवित छ, बालुवामा परेछ, अलिअलि यताउति भएछ, बल्ल बच्चा जीवित छ। त्यो बच्चा मकहाँ ट्रिटमेन्टमा ल्याएको थियो है। अनि हेर्नुहोस् है त, त्यो कन्डिसन के हो त नि, हाम्रो सरकारले त्यो बच्चाको, त्यस्तो बच्चाहरूको पेरेन्ट्सको लागि केही पनि नसोचेर हो। हुन त अहिले शिक्षा मन्त्रीले प्लान त गरेको छ, सातै प्रदेशमा 7वटा, अब त्यो कतिजना कभर गर्छ, कति हुन्छ, यत्रो नम्बर अफ त प्रब्लम कति छ होइन। त्यसले के हो त भने सरकार जिम्मेवार भएन भने यस्तो कन्डिसन आउँछ,
अझै बढ्दै जान्छ।
बढ्दै जान्छ।
सो अब यो पुरै एपिसोडलाई एउटा कन्क्लुडिङ र ह्याप्पी मोमेन्टमा एन्ड गरौँ।
हजुर।
मेरो लास्ट क्वेसन चाहिँ यो बाल मस्तिष्कका अनेक रङहरूलाई जोगाउनलाई हामी स्कुल र समाजले के गर्न सक्ला?
सबै आफ्नो ठाउँमा बसेर हामी आफ्नो दायित्व निर्वाह गऱ्यौँ भने हुन्छ नै। बी पोजिटिभ, बी सपोर्टिभ है, बी एक्सप्लोरेटिभ, खोजी गर्नुपर्छ। अझ खोज, मैले सुरु गर्दाखेरिको र अहिलेको त ड्रास्टिक चेन्ज छ नि त होइन। खोजी गर्दै जाँदा त कति कति कुरा आउँदो रहेछ नि त टेक्निकहरू। त्यसै हामी पोजिटिभ हुनु पऱ्यो, सपोर्टिभ पनि हुनु पऱ्यो, एक्सप्लोरेटिभ हुनु पऱ्यो र हामी आफ्नो ठाउँमा बसेर मोरली डेडिकेटेड भयो भने चाहिँ नि आउँछ।
Wonderful. Thank you so much, ma'am, for your time.
Thank you, नमस्ते।